निर्मला हत्याकाण्ड पनि राजनीति भएको होइन त्यतिखेर? तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लासमाथि राजनीति गर्ने को हो त्यतिखेर? एक इन्च पनि हामी छोड्दैनौँ, हाम्रो आफ्नो कर्तव्य पुरै गर्छौँ।
एक निन्द्रा सुत्नु भएको छैन गृहमन्त्री। व्यक्तिको लासमाथि राजनीति कसैले गर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। राजधानी विभागको गेट अगाडि चाहिँ एकजना होनहार युवाले आत्मदाह गर्नुपर्ने अवस्था आयो। यो माओवादी भन्ने पार्टी होइन, हिजो सर्वहारा, गरिब, निमुखा, आदिवासी, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक भनेर नारा उठाउने पार्टी कुन हो? ए माओवादी भन्ने होइन। अनि यो माओवादी पार्टी चार चारपल्ट सत्तामा पुग्यो, कतिजना गरिबलाई चाहिँ यसले चाहिँ धनी बनायो त? राजा भनेको सामन्ती हो, उसको देशभरमा चाहिँ यति सम्पत्ति छ, सब गरिबलाई चाहिँ एक एक कुरा घडेरी छ, चार चार आनाको घडेरी एउटा चाहिँ पक्की घर बनाउन पुग्छ भनेर भाषण दिँदै हिँड्थ्यो यिनीहरू। प्रधानमन्त्रीज्यूले हिजो आफू मेयर हुँदाखेरि सरकारमा पुराना दल थियो, प्रेमप्रसाद आचार्यले चाहिँ आत्मदाह गरे। प्रधानमन्त्रीज्यूले स्ट्याटस त्यति बेला लेख्नुभयो मेयर हुँदाखेरि कि सरकारको औचित्य समाप्त भयो। मोबाइलमा भिडियो खिचिरहेछन्, कोही लाइभ गरिरहेछन्, हेर्नु, तर निभाउन गएका छैनन्। उनी उठेर जल्दा जल्दै त्यहाँ बङ्गलङ्ग ढल्छन्, तै पनि कोही जान तयार भएनन्, किनभने त्यहाँ वरिपरि त पानी थियो होला। व्यस्त ठाउँमा मान्छे मान्छेको घुइँचो बाटोमा मान्छे मान्छेको बिचमा उनले आत्मदाहको प्रयास गरेका थिए। यो सत्ता पक्ष प्रतिपक्ष नभनिकन सबैको दायित्व हो यो। के सत्ता पक्ष प्रतिपक्ष? यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्ने हुन्छ? एउटा नेपाली नागरिकको ज्यान गएको छ अनि यहाँ सत्ता पक्ष प्रतिपक्ष के हेरेर बसेको छ भनेर त्यो तपाईँको चाहिँ यत्रो घाँटी बनाएर चाहिँ युवा भनिएका सांसदहरू चाहिँ कराइरहेछन्। यो सत्तापक्ष प्रतिपक्ष होइन, यहाँ निष्पक्ष हुनपर्छ, निष्पक्ष न्याय हुनपर्छ। अब नगर प्रहरी भन्छ हामीले आफ्नो चाहिँ जिम्मेवारी पुरा गरे हो, कर्तव्य परायण पुरा गरे हो। हेर्नुहोस् है, अब उता युवाको ज्यान गइसक्यो, होनहार युवा, लक्का जवान युवाको ज्यान गइसक्यो। अब मरिसकेको मान्छे फेरि फिर्ता आउँदैन। हेर्नुहोस्, हामीले जिद्दी कसेर पनि हुँदैन। जसरी गृहमन्त्रीज्यू चाहिँ एकदम भाव विह्वल भएर, हेर्नुहोस्, वास्तवमा त्यो उहाँलाई आफैलाई परे जस्तो अनुभव गर्नुभएको छ। उहाँले आफ्नै परिवारको सदस्य जस्तो गणेश नेपालीलाई ठानेर हिजो रातभर पनि उहाँ घरि हस्पिटल, घरि चाहिँ तपाईँको एयरपोर्ट, होइन, एयरपोर्टबाट एयर एम्बुलेन्स मार्फत दिल्ली लान सकिन्छ कि होइन, बचाउन सकिन्छ कि, हर मजदुर प्रयास गर्नुभएको छ क्या। हेर्नुहोस्, गृहमन्त्रीको यो जो जनताप्रतिको उत्तरदायित्व छ नि, विगतमा कुनै पनि गृहमन्त्रीले गर्थेनन्। हिजोका दिनमा त रमेश लेखकहरू गृहमन्त्री हुँदा त जनताको छोरो भैँसी पार्टीमा बचाओ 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 भन्दाखेरि भिजिबिलिटी पुगेन, बचाउन सकिएन भनेर पन्छिन्थ्यो। स्पेसल्ली गृहमन्त्रीको जो खटाइ भयो नि रातभरि, उहाँको आँखा हेर्नुहोस् त कस्तो अनिदो छ। लासमाथि राजनीति गर्न खोजेर त्यो लासमाथि राजनीति गर्न खोज्ने केही चाहिँ तपाईँको चाहिँ त्यो लन्ठोहरूको पनि चाहिँ तपाईँको चाहिँ यो राजनीति चाहिँ उँभो लाग्दैन क्या। त्यो विगतमा गरेका कुकर्मको कारणले गर्दाखेरि आज गणेश नेपालीहरूको ज्यान गएको हो के, यो नयाँको कारणले होइन। यिनै पुराना दलहरूले आजसम्म जे जे गरे, जे जे गरे, जे जे गरे, त्यो गरेका कुकर्महरूको बाई प्रडक्ट हो के यो। प्रधानमन्त्रीज्यूले अब स्ट्याटस लेखेर हुन्छ कि मुख खोलेर हुनुपर्छ, यसको जवाब चाहिँ दिनुपर्छ। आज प्रधानमन्त्रीज्यू आज आफै सङ्घीय संसदमा उभिएर हेर्नुहोस् केही कुरा बोलिदिनु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। 25 वर्षको युवा जेनजी आन्दोलनमा सहभागी भएको र त्यही जेनजी आन्दोलनको जगमा प्रधानमन्त्रीज्यू बालेन्द्र शाह प्रधानमन्त्री भएको, यिनीहरूको निमित्त पनि मुख थुन्ने गरी हामीले जवाब के दिनुपर्छ भन्दा गृहमन्त्रीज्यू 24 घन्टा एयरपोर्टमा हुनुहुन्थ्यो, लान सक्ने अवस्था भएन। गृहमन्त्रीज्यूले सक्दो प्रयास गर्नुभयो, गृहमन्त्रीज्यूलाई सलाम छ। तर प्रधानमन्त्रीज्यूको जवाफ अथवा प्रधानमन्त्रीज्यूको बोली आएन, प्रधानमन्त्रीज्यूको बोली चाहिँ चाहिन्छ। प्रेमप्रसाद आचार्यहरू जस्ता अरू प्रेमप्रसाद आचार्यहरू आत्मदाह गर्ने वातावरण नबनोस् हामीले त्यति बेलै भनेका थियौँ। फेरि गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने अवस्था आयो। सँगै बस्ने, सँगै खाने, एउटै प्लेटमा खाने, एउटै चाहिँ तपाईँको चाहिँ बेडमा सुत्ने, हेर्नुहोस् धेरै रात पनि बिताउने, अनि अन्ततोगत्वा त यति दिन छ त्यति दिन छैन भने तँलाई सिद्ध्याइदिउँ, फसाइदिउँ, ल हेर्नुहोस् त कस्तो जमाना आयो। त्यो घटना घट्नुको मुख्य कारकको सहायक कारक के हो, ओरिजिन पत्ता लगाउनु पर्यो। समस्याको समाधान गर्नु खोज्ने हो क्या अहिले हामीले। समस्यालाई झन् चाहिँ त्यो आलो घाउमा नुनचुक छर्ने होइन अहिले।
कार्यक्रममा हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
हेमन्तजी, दुःखद घटना घटेको छ। हिजो गणेश नेपाली जो मुगुका छन् उनले आत्मदाह गरे र उनको ज्यान पनि गएको छ र यो विषयलाई लिएर संसदमा आज विपक्षीहरूले राम्रै मसला बनाएर चाहिँ अब गणेश नेपालीको मृत्युलाई लिएर बालेन सरकारको चाहिँ राजीनामा दिनुपर्छ, बालेन शाह र यो सरकार नालायक भन्दैछन्।
तर गृहमन्त्रीज्यूले संसदको रोस्टरमा उभिएर निकै भावुक बनेर आँखाबाट आँसु खसालेर हर प्रयास गर्दा पनि हामीले गणेश नेपालीको चाहिँ उपचारको लागि हर प्रयास गरेर रातभर जागेर म अस्पतालमा पुगेँ, सबै कुरा मिलाउने प्रयास गर्दा गर्दै पनि उहाँको ज्यान गुम्न पुग्यो भनेर निकै भावुक भएको दृश्य र संसदमा सबैको आँखा रसाएको दृश्य पनि हामीले हेऱ्यौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
मुलुक स्तब्ध छ कि एउटा होनहार युवाको ज्यान गयो, जसको पछाडि परिवार छ, आफन्त छ, नातागोता छ।
हो हो
परिवारका सदस्यले आफ्नो एउटा चाहिँ आय स्रोतको होइन चाहिँ अथवा श्रीमान गुमाउनु परेको छ, एउटा आमाले छोरा गुमाउनु परेको छ, दाजुले भाइ गुमाउनु पर्यो, छरछिमेकले एउटा चाहिँ इमान्दार छरछिमेकी गुमाउनु पर्यो। वास्तवमा यो अपूरणीय क्षति हो। तर यो घटनाको हामी डेप्थमा गएनौँ भने फेरि हामीले गरेको विश्लेषण फेरि अपूर्ण हुन्छ। हेर्नुहोस्, अपूरणीय क्षति त भयो, तर घटनाको डेप्थमा भएको के भन्नेतिर पनि हामी जानुपर्छ।
हो,
एउटा मोटरसाइकल चलाउने एउटा चाहिँ पठाओ चालक होइन, जसले केही समय पार्किङ गरेर नो पार्किङमा राख्दाखेरि उनको मोटरसाइकलमा व्हिल लक लगाइन्छ र ट्राफिक प्रहरीसँग उनको चाहिँ विवाद हुन्छ होइन, नगर प्रहरीसँग होइन, महानगरीय प्रहरीसँग होइन, ट्राफिक प्रहरी होइन, महानगरीय प्रहरीसँग विवाद हुन्छ।
पठाओ चालक नगर प्रहरीसँग, हो हो, महानगरीय प्रहरीसँग,
विवाद भइसके पछाडि त्यो विवादले चाहिँ मृत्युको बाटो रोज्छ, आत्मदाहको बाटो रोज्छ। हेर्नुहोस्, यो घटना जसरी अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ र यसलाई राजनीति गर्ने प्रयत्नहरू भइरहेका छन्। पहिलो कुरो त व्यक्तिको लासमाथि राजनीति कसैले गर्नु हुँदैन। यहाँ प्रतिपक्ष दलका नेताहरूले घाँटीको नसा छिन्ने गरी सरकारको विरोध गरे पनि देखेँ मैले, सुने होइन। कतिपयलाई मसलै मिलेको थिएन, यो मसला मिल्यो, बालेन सरकारको विरोध गर्ने, गृहमन्त्रीको विरोध गर्ने भन्ने परेको छ। तर यथार्थ के छ भन्दा स्थानीय सरकारको काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले व्हिल लक लगाएको विषय हो।
हो
हेर्नुहोस्, देशमा तीन तहको सरकार छ। पहिला यी लुवाठहरूले बुझ्नु पर्यो कि जसले आज विरोध गरिरहेछन् नि होइन, चाहिँ बालेन सरकार मुर्दाबाद भनिरहेछन् नि, गृहमन्त्रीको राजीनामा मागिरहेछन्, ती लुवाठ चाहिँ सांसदहरूले के बुझ्नु पर्यो भन्दा पहिला यो देशमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार।
हो
तीन तहको सरकारको काम, कर्तव्य र अधिकारको विषयमा उनीहरूले पहिला बुझ्न पर्यो होइन। त्यस पछाडि अनि घटना के कारणले घट्यो, घटना हुन्थ्यो हुन्थेन, किन आकस्मिक रूपमा भयो होइन, अब चिट काटेकै विषयमा उनले किन आत्मदाहको बाटो रोज्न पर्यो होइन, यी सबै कुराहरू चाहिँ नबुझिकन बाहिर के आयो भन्दा चाहिँ जिन्दाबाद र मुर्दाबादका कुरा आयो। हेर्नुहोस्, हामीले अहिले जिन्दाबाद र मुर्दाबादको नारा लगाउने भन्दा पनि यसमा राजनीतिक रङ छर्ने भन्दा पनि गर्नुपर्छ के भन्दा अब उनको जे हुनुभयो अब विगतमा हेर्नुहोस् र भोलि भविष्यमा पनि, हिजो विगतमा प्रेमप्रसाद आचार्यहरू यी पुराना दलको सरकार थियो, संसद भवनको गेटमा आत्मदाह उनले गरे, हेर्नुहोस् होइन।
हो
र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ, राजधानी विभागको गेट अगाडि चाहिँ एकजना होनहार युवाले आत्मदाह गर्नुपर्ने अवस्था आयो। र अब भविष्यमा यस्तो घटनाहरू दोहोरिन नदिनको निमित्त कुन कुन ठाउँबाट कसले कुन कुन भूमिका निर्वाह गर्नुपर्छ भन्नेतिर बहस लानु पर्यो क्या। हेर्नुहोस्, र उनको परिवारलाई चाहिँ तपाईँ मानवीय चाहिँ हिसाबले हेर्ने हो भने त जीवनको क्षति भन्ने नै हुँदैन। तर अब के गर्न सकिन्छ, राहत रोजगारी दिएर हुन्छ कि तिनका परिवारका सदस्यलाई होइन, बालबच्चा छन् भने उनलाई शिक्षा दीक्षा चाहिँ दिएर हुन्छ कि, अब कसरी हुन्छ, किन घटना त घटिसक्यो होइन, मान्छेको ज्यान गइ नै सक्यो।
हो
अब हामीले भविष्यमा यस्ता घटना हुन नदिने र अब परिवारका सदस्यलाई चाहिँ तत्काल राहतको व्यवस्था गर्नेतिर जानुपर्छ र भोलिका दिनमा यस्ता किसिमको घटनाहरू नदोहोरिनु निम्ति त सचेत हुनपर्छ, हामी त्यतातिर लाग्नुपर्छ, म त्यो देख्छु। त्यहाँदेखि यहाँ सत्तापक्षको प्रतिपक्षको भनेर चाहिँ घाँटीको नसा छिन्ने गरी कराएर सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई दुत्कार्ने होइन, यो सबैको दायित्व हो। हेर्नुहोस्, एउटा नेपालीको आत्मदाहबाट ज्यान गएको छ भने यसमा आम 3 करोड नेपालीले नै आफ्नो दायित्व बोध गर्नुपर्छ क्या, खालि सरकारलाई मात्रै होइन। हामी चाहिँ ठिक छौँ कि छैनौँ, होइन, हामी ठिक गरिरहेको छौँ कि छैनौँ, सरकारले कानुन बनाएको छ, त्यो कानुन ठिक छ कि छैन, होइन, हामी कानुन पालना गर्छौँ कि गर्दैनौँ, होइन, कानुनलाई अटेरी गरिरहेको छौँ कि छैनौँ, होइन, त्यतातिर पनि ध्यान दिनुपर्छ के। भोलि हामीले नै चाहिँ पनि यसरी चाहिँ तपाईँको ट्राफिक नियमको उल्लङ्घनका कुराहरूको विषय, होइन, जरिवानाका विषयहरूको सन्दर्भमा, होइन, चाहिँ तपाईँको चाहिँ सचेत हुने कि नहुने, होइन, अथवा ट्राफिक प्रहरी अथवा नगर प्रहरीले पनि, होइन, एकपटकलाई सचेत गराएर त्यही अब त्यो एउटा मोटरसाइकल त्यहाँ पार्किङ गर्दाखेरि त्यो भवितव्य भइहाल्यो त होइन नि, होइन, अन्जानमा पनि हुनसक्छ।
हो हो
जस्तै भ्याली बाहिरको मान्छे भ्यालीभित्र आयो भने उसले कहाँ वान वे हो, कहाँ टु वे हो, कहाँबाट कता छिर्ने, चाहिँ पार्किङ कता छ भन्ने कुरा पत्तै पाउँदैन। हेर्नुहोस्, त्यो हुँदाखेरि त्यो ट्राफिक प्रहरी र महानगरीय प्रहरीले पनि सहजीकरण गर्नुपर्छ। यहाँ विषय रह्यो चाहिँ महानगरीय प्रहरीको।
हो
अब काठमाडौँ महानगरपालिकाको प्रहरीले चाहिँ अब हिजोका दिनमा पनि हेर्नुहोस्, त्यो ठेलागाडामा महिलाहरूलाई, होइन, त्यो गरेको, होइन, चाहिँ तपाईँको चाहिँ फुटपाथमा सामानहरू चाहिँ तपाईँको चाहिँ छरेको, अस्ति मात्रै पनि हामीले देख्यौँ त्यो काफलको डालै चाहिँ तपाईँको चाहिँ घोप्ट्याइदिएको, होइन।
हो फुटपाथमा सामान उठाएको,
त्योभन्दा अगाडि हामीले देख्यौँ एउटा टेम्पू त भिरबाटै खसाल्थ्यो, हेर्नुहोस्, कर्मचारीले टेम्पू त भिरबाटै खसाल्थ्यो, पछि 5 लाख क्षतिपूर्ति तिर्यो। अब यस्ता घटनाहरू दोहोरिरहँदा पनि, होइन, त्यति बेला पनि त प्रशस्त विरोधहरू भएका हुन् नि त। एउटा सुत्केरी महिला छ, केही गरेर खान्छु भनेर ठेलामा साग बेचेको छ, त्यो ठेला खोजिदिएको छ, रोगी छ बिचरा, होइन, चाहिँ आफू पनि रोगी छ, श्रीमान रोगी छ, बच्चा रोगी छ, त्यो पाल्नको निम्ति त्यो गरेको छ, होइन। एउटा चाहिँ डालोमा ढोकोमा काफल बेचेर अथवा चाहिँ अरू चाहिँ फलफुलहरू बेचेर आफ्नो जीविका गुजार गरेको छ, त्यो सबै फालिदिएको छ, स्याउको चाहिँ बाक्सै चाहिँ तपाईँको सडकमा हुर्याइदिएको छ। यो चाहिँ हरकतहरू हामीले विगतमा देखेको चाहिँ हो। हेर्नुहोस्, अब टेम्पूलाई भिडभाड खसालिदियो अस्ति, त्यत्रो पनि गर्यो, होइन, पछि जरिवाना तिर्न पर्यो, कारबाहीमा पनि परे। त्यो हुँदाखेरि अब त्यो भिडियोहरू जति सामाजिक सञ्जालमा आछन्, सामाजिक सञ्जालमा आएको भिडियोहरू हेर्दाखेरि चाहिँ अब गणेश नेपालीले पनि आत्महत्या गर्न पर्ने किसिमको त्यहाँ त्यस्तो चाहिँ देखिँदैन हेर्नुहोस्, होइन। किन भन्दा हामीले सबै पक्षबाट चाहिँ एनालाइसिस गर्नुपर्छ के। अब उनले त्यो गलत बाटो रोजे, अब उनलाई आवेगमा रोजे अथवा के भएर रोजे, होइन, उनले गिल्टी महसुस गरे कि अरू समस्या पनि थिए कि, होइन, अथवा पारिवारिक समस्या पनि हुनसक्छ, अथवा चाहिँ उनलाई अरू पनि चाहिँ तपाईँको चाहिँ डिप्रेसन लगायतका समस्या हुनसक्छ, अनेक हुनसक्छ नि।
उनको पछाडि के के समस्याहरू थियो? हो
किन भन्दा अहिले सोसियल मिडियाको कारणले गर्दा हरेक घरमा एकजना डिप्रेसनको रोगी छ, हेर्नुहोस्, र मान्छे झनक्क रिसाइहाल्छ।
हो
हेर्नुहोस्, सामान्य विवादमा पनि झनक्क रिसाउँछ। तपाईँ हामीले देखिहाल्यौँ कि पाटनको कृष्ण मन्दिरमा त्यो सामान्य टेलिफोन नम्बर चाहिँ तपाईँको चाहिँ विवादको कारणले गर्दाखेरि दुईजना दाजुभाइको ज्यानै गयो।
हो
हेर्नुहोस्, यहाँ ज्यान जाने ज्यान लिने भन्ने कुरा सामान्य जस्तो भयो क्या। अब यता चाहिँ बरु सरकारले विशेष ध्यान दिनुपर्छ, तर स्थानीय सरकार र स्थानीय नगर प्रहरीले त्यो गरेको र त्यो घटनाको कारणले गर्दाखेरि ज्यान गएको भए पनि फेरि अब नगर प्रहरीले आफ्नो कर्तव्य ननिभाउँ, त्यही चाहिँ आलोचना हुन्छ। ए हामीलाई चाहिँ हुइलक लाउने फलाना चाहिँ नलाउने यही भन्छ, फेरि यही आएर भनिहाल्छ। हेर्नुहोस्, त्यो छ। अब नगर प्रहरी भन्छ हामीले आफ्नो चाहिँ जिम्मेवारी पुरा गरे हो, कर्तव्यपरायण पुरा गरे हो। हेर्नुहोस् है, अब उता युवाको ज्यान गइसक्यो, होनहार युवा, लक्का जवान युवाको ज्यान गइसक्यो, होइन, देशको त चाहिँ तपाईँ कर्णधार हो नि।
हो हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो अपूरणीय क्षति छ। हामीले अब मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्ने हो, शोक सन्तप्त परिवारप्रति चाहिँ समवेदना र उनका परिवारलाई चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ, रोजगारीको चाहिँ सिर्जना गरिदिनुपर्छ, त्यतातिर व्यवस्थापन गर्छ। र त्यो छोराछोरी छन् भने उनीहरूलाई चाहिँ निःशुल्क शिक्षाको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। अब हामीले भन्ने त्यो हो। हेर्नुहोस्, अब मरिसकेको मान्छे फेरि फिर्ता आउँदैन। हेर्नुहोस्, हामीले जिद्दी कसेर पनि हुँदैन, होइन, फेरि चाहिँ तपाईँको आन्दोलनको नाममा फेरि अर्को हताहती होला, घाइते होला, अपाङ्ग होला। हेर्नुहोस्, त्यो बाटोतिर हामीले रोज्ने होइन।
तर भइरहेका छ नि, प्रदर्शन भइरहेको छ, नाराबाजी भइरहेको छ आज।
अब हामीले चाहिँ हो, हामीले रोज्ने भनेको चाहिँ समाधानको बाटो हो। हेर्नुहोस्, समस्या सिर्जना भयो, घटना घट्यो, अब समाधानको बाटो रोजौँ। हेर्नुहोस्, त्यसमा अब स्थानीय सरकारबाट त्यो कमजोरी भएको कारणले गर्दा स्थानीय सरकारको पनि अभिभावक चाहिँ केन्द्रीय सरकार हो फेरि। त्यसैले केन्द्रीय सरकारले यो विषयमा चाहिँ अब संवेदनशील भएर अब भावी दिनहरूमा यस्ता घटना घट्न नदिनको निमित्त पहिले सचेत हुने र अहिले जो परिवार छ उसलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था अथवा राहतको व्यवस्था गर्ने एउटा पक्ष। तर अब अहिले म भर्खर आउँदा देख्दैछु माथिल्लो मण्डलामा जुलुस लागिरहेको छ, हेर्नुहोस् होइन, झिक्का झिक्का माया तिमीलाई भन्थ्यौ होइन, गणेश नेपालीको मृत्यु पो रहेछ होइन लगायतका चाहिँ पोस्टरहरू टाँसेर बालेन्द्र शाह मुर्दाबाद होइन, ज्यानमारा सरकार, बालेन्द्र सरकार मुर्दाबाद, राजीनामा दे लगायतका चाहिँ प्ले कार्ड बोकेर हिँडिरहेछन्।
हो हो, ज्यानमारा सरकार भनिराखेका छन्।
अब तातो तातो छ हेर्नुहोस्, अब बोल्ने ठाउँ पनि छैन होइन, सबै चाहिँ आक्रोशित छन्, मुगुका सबै चाहिँ जनताहरू भेला भएको छन्, अरूले पनि साथ दिएका छन्। अहिले हुँदा हुँदा त्यो जुलुस चाहिँ महानगरपालिकाको कार्यालयतिर गइसकेको छ होइन, किन भन्दा बल्ल उनीहरूले बुझेपछि यो काम चाहिँ महानगरीय प्रहरीले गरे हो भन्ने बुझिसके पछाडि जिम्मेवार त महानगरपालिका हो, त्यस कारणले गर्दा उनीहरू महानगरपालिकातिर अहिले गइरहेछन्।
हो
अब त्यहाँ पनि अब त्यो भौतिक क्षति गर्ने होइन, अब हेर्नुहोस् अब समाधानको बाटो खोजिन्छ। जस्तै परिवारको सदस्यले के भनेका छन् भन्दा परिवारको चाहिँ ग्यारेन्टी नभइकन होइन, उनीहरूको रोजगारीको ग्यारेन्टी राज्यले नगरिकन, बालबच्चाको ग्यारेन्टी राज्यले नगरिकन हामी लास बुझ्दैनौँ भनिरहेछन्।
हो
अब त्यसको चाहिँ बरु राज्यले यथाशीघ्र ग्यारेन्टी गर्दै हुन्छ।
हो
एउटा परिवार हो, कहीँ एउटा रोजगारी सिर्जना गरिदिने अथवा चाहिँ कहीँ निजी स्कुलहरूमा बोर्डिङहरूमा चाहिँ स्वास्थ्य चाहिँ तपाईँको के अरे चाहिँ शिक्षाको व्यवस्था गरिदिने हो। हेर्नुहोस् अब यो कुरामा अब म चाहिँ स्तब्ध के आधारमा भएँ भने आज सङ्घीय संसदमा जसरी गृहमन्त्रीज्यू चाहिँ एकदम भाव विह्वल भएर हेर्नुहोस् वास्तवमा त्यो उहाँलाई आफैलाई परे जस्तो अनुभव गर्नुभएको छ, उहाँले आफ्नै परिवारको सदस्य जस्तो गणेश नेपालीलाई ठानेर हिजो रातभर पनि उहाँ घरि हस्पिटल, घरि चाहिँ तपाईँको एयरपोर्ट होइन, एयरपोर्टबाट एयर एम्बुलेन्स मार्फत दिल्ली लान सकिन्छ कि होइन, बचाउन सकिन्छ कि, हर मजदुर प्रयास गर्नुभएको छ क्या।
हो हो
हेर्नुहोस् गृहमन्त्रीको यो जो जनताप्रतिको उत्तरदायित्व छ नि, विगतमा कुनै पनि गृहमन्त्रीले गर्थेनन्।
हो
हेर्नुहोस् हिजोका दिनमा त रमेश लेखकहरू गृहमन्त्री हुँदा त जनताको छोरो भैँसी पार्टीमा बचाओ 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 भन्दाखेरि भिजिबिलिटी पुगेन, बचाउन सकिएन भनेर पन्छिन्थ्यो। तर रातभरि 24 घन्टा चाहिँ खटिएर नेपालका सुरक्षाकर्मी, ट्राफिक प्रहरी, गृहमन्त्री र 21 जना डाक्टरको टिमले त खाना समेत पनि पाएका छैनन्, त्यसरी खटिरहेछन्। कसरी हुन्छ बचाउनु पर्यो भनेर हामीले डाक्टरको टिमलाई पनि विशेष धन्यवाद दिनुपर्छ। हेर्नुहोस् उनीहरू घर जान पाएका छैनन्, उनीहरू 24 घन्टा चाहिँ ड्युटीमा खटिएका छन्।
हो
के गर्दा हुन्छ, कसरी बचाउँदा हुन्छ, कसरी बचाउन सकिन्छ होइन, त्यहाँ सर्जनदेखि लिएर होइन त्यो त प्लास्टिक सर्जरीका चाहिँ तपाईँको चाहिँ अर्को युनिट भने हुन्छ, अर्को चाहिँ तपाईँको अपरेसनका युनिटहरू, त्यसरी उनीहरू खटिरहेछन्। 21 जनाको टोली चाहिँ खटिएर पनि बचाउन सकिएन। त्यो चाहिँ किनभने क्रिटिकल केस थियो होइन, शरीरको चाहिँ 65% भन्दा बढी भूभाग चाहिँ भागहरू जलिसकेका थिए, त्यस कारणले गर्दा बचाउन सकिएन। फेरि जलन भनेको अति संवेदनशील हुने रहेछ, 25-30% भन्दा बढी चाहिँ शरीरको अङ्ग जल्ने बित्तिकै अब त्यो व्यक्तिलाई चाहिँ बचाउन धेरै गाह्रो हुने रहेछ। हेर्नुहोस् त्यसले चाहिँ शरीरका तन्तुदेखि लिएर चाहिँ कोष तन्तु सबैमा हानिसकेका हुँदो रहेछ क्या, सबै इन्द्रियहरू चाहिँ तपाईँको चाहिँ प्यारालाइज्ड, काम गर्न नसक्ने अवस्थामा हुने रहेछ। हेर्नुहोस् प्रेसर छ भने प्रेसर हाई हुने, सुगर हाई हुने, अरू कुरा पनि हाई हुँदै जाने, चाहिँ ब्लड प्रेसर त्यस्तै भनौँ न एक किसिमका चाहिँ कुराहरू हुने रहेछ। त्यस कारणले गर्दाखेरि अब सरकारले जति सक्दो बचाउने भर मजदुर प्रयास गरेको छ। स्पेसल्ली गृहमन्त्रीको जो खटाइ भयो नि रातभरि, उहाँको आँखा हेर्नुहोस् त कस्तो अनिदो छ, एक निद्रा सुत्नु भएको छैन गृहमन्त्री।
हो।
हेर्नुहोस् अहिले पनि सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ भक्कानिनु भएको छ, त्यहाँ सांसदहरू सब चाहिँ भक्कानेर रोइरहेछन्। हेर्नुहोस् कसैलाई चाहिँ त्यो फलानो आफ्नो फलानो पराई भन्ने हुन्छ र त्यो पनि राज्यको यो तहमा बसेको व्यक्तिले सबैलाई समान ढङ्गले नै हेर्छ क्या। हामी त्यो पक्षपाती ढङ्गले, राज्यले पक्षपाती ढङ्गले हेर्छ भनेर त्यो नमानौँ। हेर्नुहोस् होइन, हुँदासम्म गरेकै हो, अब हुँदै भएन त चाहिँ के गर्नुहुन्छ त? हेर्नुहोस् हुँदै नहुँदाखेरिको यो चाहिँ अहिले भवितव्य भयो। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीको यो खटाइलाई त आम जनताले चाहिँ सल्युट गर्नुपर्छ। हेर्नुहोस् त्यो किसिमको उहाँको खटाइ छ। हेर्नुहोस् त्यो किसिमको भरमग्दुर प्रयास गर्नुभएको छ।
हो
एयर एम्बुलेन्समा लाने प्रयत्न भएको छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ कसैले कसैलाई गाली गरेर अथवा धारे हात लगाएर लासमाथि राजनीति गर्न खोजेर त्यो लासमाथि राजनीति गर्न खोज्ने केही चाहिँ तपाईँको चाहिँ त्यो लन्ठोहरूको पनि चाहिँ तपाईँको चाहिँ यो राजनीति चाहिँ उँभो लाग्दैन क्या। हेर्नुहोस्, हिजो चाहिँ यिनीहरूको पालामा कस्तो थियो हेर्नुहोस्, आज बरु कमसेकम सर्भिस डेलिभरीका कुराहरूसँग कति फास्ट भइरहेको रहेछ। हेर्नुहोस्, हिजो जनताको छोराछोरी हस्पिटल जाँदाखेरि बेड पाइन्थेन, आज जनताको छोराछोरीले हस्पिटल जाँदाखेरि बेड पायो, उपचार पायो। हेर्नुहोस्, उपचार लागेन फरक कुरा भयो, उपचार त पाएकै थियो त। अनि त्यो महानगर प्रहरीको अलिकति गल्ती चाहिँ कहाँ देखियो भन्दा त्यो हिँडाएर लया देखिन्छ के घाइतेलाई पनि,
हो, तर लास जलिरहेको अथवा उहाँको चाहिँ शरीर जलिरहेको छ, तर त्यहाँ मोटरसाइकल उठाउन मात्रै तल्लीन भयो महानगर प्रहरी भन्ने कुरा मानवीय संवेदना पनि देखिएन त्यहाँ।
त्यो कुरा आएको छ एउटा। हेर्नुहोस्, अनि अर्को कुरा त्यहाँका स्थानीयहरूले पनि रमितै भयो क्या। हेर्नुहोस्, नेपालीहरूमा मानवीय संवेदना भन्ने कुरा यस्तो चाहिँ तपाईँ हराएर गएछ।
हो
हेर्नुहोस्, त्यहाँ जलिरहेछ, हेर्नुहोस्, आवाज त सुनिएको छैन, बिचरा गुहार गुहार भनिरहेको थियो होला।
हो,
स्थानीय त्यहाँ चाहिँ वरिपरि रमिते भएर जात्रा हेरेको थियो, हेरेर बसे।
कतिले मोबाइलमा भिडियो खिच्न व्यस्त।
हेर्नुहोस्, भिडियो खिचिरहेछन् होइन, मोबाइलमा भिडियो खिचिरहेछन्, कोही लाइभ गरिरहेछन्, हेर्नु, तर निभाउन गएको छैनन्। उनी उठेर जल्दा जल्दै त्यहाँ बङ्गलङ्ग ढल्छन्, तै पनि कोही जान तयार भएनन्, किनभने त्यहाँ वरिपरि त पानी थियो होला।
हो
हेर्नुहोस्, जारै भए पनि एउटा सिँगो जारै खनाएर दिएको भए पनि निभ्ने परिस्थिति हुन्थ्यो, कमसेकम 10-15% मात्रै जलेको भए पनि बाँच्न सक्ने अवस्था हुन्थ्यो। तर नेपालीहरूमा त्यो मानवीय समवेदना भन्ने कुरा पनि मरेर गयो जस्तो लाग्यो मलाई त्यो दृश्य हेर्दाखेरि। अर्को, अब त्यो उठाएर पनि हिँडाएर लया देखिन्छ क्या केही टाढासम्म। हेर्नुहोस्, त्यहाँ त महानगरपालिकाको त एम्बुलेन्स त खडा छ नि, हेर्नुहोस् होइन, एम्बुलेन्समा तुरुन्त बोलाएर लान सकिन्थ्यो, अथवा त्यहाँ हस्पिटल थियो अरू कुनै, त्यो हस्पिटलको चाहिँ एम्बुलेन्स मगाउन सकिन्थ्यो। तर त्यहाँनिर अथवा ट्याक्सीहरू हुन्छन् वरिपरि, प्राइभेट गाडीहरू हुन्छन्, त्यो मगाएर लान सकिन्थ्यो। फेरि हिँडाइएको छ क्या। भनेपछि मान्छेको त्यो संवेदनाको चाहिँ स्तर चाहिँ त्यहाँ गिरेको देखियो, कोही कतै संवेदनै देखिएन। हेर्नुहोस् है, जलिरहेछ त्यहाँ मान्छे ठुलो ठुलो चाहिँ लाटोले केरा हेरेर बसिरहेको थियो, हेरेर बसिरहेको छ। त्यो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ त्यो स्वाभाविक भएन। होइन भने अब जब चाहिँ हस्पिटलमा पुगिसके पछाडि हस्पिटलमा उपचार भएको छ, डक्टरहरू खटिएकै छन् होइन, सरकारले गर्नुपर्ने चाहिँ आफ्नो दायित्व वहन गरेकै छ होइन, राज्यले चाहिँ तपाईँको चाहिँ राज्यकै खर्चमा एयर एम्बुलेन्समा चाहिँ दिल्ली लगेर पनि उपचार गराउने भनेर समाचार आएकै थियो, तर बचाउन सकिएन, त्यो अर्को कुरा भयो।
हो हो
दुई तिनवटा कुराहरू चाहिँ यो घटनाबाट हामीले सिक्नुपर्छ। एउटा कुरा, नेपालीहरूले संवेदना जो गुमाएको छ, मानवता जो गुमाएको छ, त्यसलाई चाहिँ उठाउन जरुरी छ।
हो, मानवीय संवेदना।
नेपालीहरू यत्तिको कृतघ्न र यत्तिको चाहिँ क्रूर जाति पनि होइन क्या, जो हेरिरहन्छ यस्तो घटना हुँदाखेरि। हेर्नुहोस्, अरू ठाउँमा पनि हामीले देखेका छौँ क्या, अस्ति यी बानेश्वरमा त्यो बिजुलीको पोलमा चाहिँ आगो लाग्यो, त्यो निभाउन जाने पहिला भिडियो खिच्यो, भिडियो खिचिरहेछ, अनि भिडियो खिची भएपछि बल्ल निभाउन थाल्यो, त्यो निभाउन जाने पनि।
हो,
यो बानेश्वर चोकको कुरा गर्दैछौँ हेर्नुहोस्। अनि एक्सिडेन्ट भएको हुन्छ, त्यो एक्सिडेन्ट भएकोलाई उठाउन जाँदैन, पहिला पहिला भिडियो खिच्छ अनि सोसियल मिडियामा हाल्छ भ्युजको लागि, अनि बल्ल उठाउन जान्छ। हेर्नुहोस्, त्यस्तो चाहिँ हाम्रो चाहिँ अहिले ट्रेन्ड चलेको छ क्या।
यो सामाजिक सञ्जालको प्रभाव।
सामाजिक सञ्जालको दुरुपयोग भन्नु, प्रभाव नभन्नु न, सामाजिक सञ्जालको दुरुपयोग हाम्रो त्यसरी भइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ हामी संवेदनशील हुनपर्छ। नेपालीहरू अलि चाहिँ तपाईँको चाहिँ मानवताको सन्दर्भमा चाहिँ संवेदनशील हुनपर्छ, मानवता देखाउन पर्छ। र हिजो पनि त्यो बच्ने स्थिति नै थियो, किनभने मध्यरातमा थिएन, दिन दहाडै थियो, फेरि व्यस्त ठाउँमा थियो के।
हो हो
हेर्नुहोस्, व्यस्त ठाउँमा मान्छे मान्छेको घुइँचो बाटोमा मान्छे मान्छेको बिचमा उनले आत्मदाहको प्रयास गरेका थिए। हेर्नुहोस्, मान्छे मान्छेको बिचमा त्यहाँ कसैले त्यो बोतलै पनि रोक्न सक्थ्यो।
हो
हेर्नुहोस्, त्यो पेट्रोलको बोतलै पनि फोस्न सक्थ्यो, सलाई कोर्दै गर्दाखेरि पनि कसैले गरेर निभाइदिन सक्थ्यो। हेर्नु, त्यस्तो ठाउँ थियो, तर त्यो भएन। हेर्नुहोस् है, त्यो एउटा चाहिँ तपाईँको चाहिँ कमजोरी देखियो। अब महानगर प्रहरीको तर्फबाट यसो हेरौँ भने उसले ड्युटी निभाएको जस्तो पनि देखिन्छ, हेर्नुहोस् होइन। तर अब त्यहाँ अलि बढी चाहिँ रस्साकसी पनि देखियो, दोहोरो संवाद, वाद विवाद चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा करिब करिब अब चाहिँ त्यो लम्बिँदै गएको भए ततममको स्थितिमा पुग्ने जस्तो पनि देखिएको छ त्यहाँ, होइन?
हो, वाद विवाद लामै भएको छ।
हातालालको स्थिति ततममको स्थितिमा पुग्ने हो कि भन्ने खालको पनि त्यो चाहिँ संवाद, त्यो विवाद देखिन्छ। त्यही गर्दा अब सबै कुराहरू चाहिँ आउँदैछन्, होइन? सिसिटिभीका फुटेजहरू बाहिर आउँदैछन्। त्यो हुँदाखेरि अब हामीले अहिले भन्ने भनेको चाहिँ कि अब नहुने थियो घटना घट्यो, घटना नहुने घटना घट्यो, एउटा होनहार युवाको ज्यान गयो, मानवीय समवेदना हरायो, हेर्नुहोस्। र अब राज्यको सेवा, राज्यको जागिर खाएको, राज्यको चाहिँ तपाईँको चाहिँ तलब भत्ता खाएर जनताको सेवक भनेर चाहिँ सडकमा खटिएकाहरूले पनि एकपटक चाहिँ सोच्नुपर्ने स्थिति भयो, सोच्नुपर्ने स्थिति चाहिँ भयो। हेर्नुहोस्, हामी चाहिँ जनताको सेवामा खटेका हौँ, हामीले जनताले तिरेकै करबाट तलब भत्ता खान्छौँ। त्यस कारणले गर्दाखेरि हामी जनताप्रति नम्र भावले बोल्नुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ, आक्रोशमा ल्याउने होइन भन्नेतिर पनि अब राज्यका विभिन्न अङ्गका चाहिँ राष्ट्र सेवकहरूले बुझ्नुपर्ने जरुरी छ। तपाईँ यो त नगर प्रहरीको विषय आयो, तपाईँ पासपोर्ट बनाउन, नागरिकता बनाउन जानुहोस् त, त्यो फाँटवालाले तपाईँको फाइल कसरी फालिदिन्छ हेर्नुहोस्। तपाईँ राष्ट्रिय परिचय पत्र अथवा उनी अरू कुनै जग्गाको चाहिँ तपाईँको चाहिँ किनबेचका कुराहरू घर जग्गा पास गर्न जानुहोस् त, त्यहाँ कस्तो किसिमको हरकत हुन्छ। घुस नखुवाइकन कामै गर्न सकिँदैन। लाइसेन्स रिन्यू गर्न जानुहोस् त, तपाईँ घुस नखुवाइकन काम गर्न सक्नुहुन्न।
हो
हेर्नुहोस्, मालपोतमा जानुहोस् त्यस्तै छ, हेर्नुहोस् उता चाहिँ तपाईँको चाहिँ श्रममा जानुहोस् त्यस्तै छ। त्यही गर्दा अलिकति चाहिँ अब कर्मचारीहरूमा पनि त्यो आफ्नो पदको त्यो मोह, त्यो पदको अहम चाहिँ बढी भएकै हो। हेर्नुहोस्, उनीहरू त्यो जिम्मेवारी पुरा गर्नको निमित्त भन्दा पनि जिम्मेवारीको साथसाथै चाहिँ तपाईँको चाहिँ माल कमाउनतिर पनि आकर्षित भएको देखिन्छ अरू अड्डाहरूमा पनि। अब यतातिर पनि राज्यले विशेष निगरानी गर्नुपर्छ। अहिले पनि मान्छेहरू चाहिँ सबै कुरा ठिकठाक भयो भन्ने समाचारहरू आइरहँदा पनि घुस त अझै पनि रोकिया छैन भन्ने ठाउँमा मान्छेहरू छन् अहिले पनि। हेर्नुहोस्, कर तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने ठाउँ हो क्या यो। म कर तिर्छु राज्यलाई भन्दा पनि ए घुस नदिएको तैँले कर तिर्न पाउँछ भन्ने ठाउँ हो नि यो। अनि यस्तो ठाउँबाट बिस्तारै बिस्तारै सुधार हुँदै गएको छ, नयाँ चाहिँ सरकार आएको छ, उसले सुधार गर्दै गएको छ भने अब सबै कुरा चाहिँ अब पुरानोलाई नयाँ मन परेको छैन। अनि स्थानीय चाहिँ नगर प्रहरीले गरेको कुरालाई नि अब त्यो महानगरपालिकाको दायित्व हो नि, अब सरकारतिर चाहिँ तपाईँको ठेलिदिन्छ अनि बालेन शाह मुर्दाबाद भनिन्छ, सुदन गुरुङ मुर्दाबाद भनिन्छ। यो चाहिँ अलिकति मिलेन होइन भने अब तातो घाउ छ हेर्नुहोस् होइन, पीडा त छ। अहिले पनि चाहिँ तपाईँको परिवारको सदस्यहरू चित्कार गरिरहेछन् होइन, आफ्नो परिवारको सदस्य गुमाउनु पर्दा त्यो सबैलाई हुन्छ।
हो
हेर्नु, तपाईँ हामीलाई पऱ्यो भने तपाईँ हामीलाई नै हुन्छ त्यो कुरा। हेर्नुहोस्, यो त चाहिँ घर घरको कहानी हो।
हो।
त्यस कारणले गर्दाखेरि अब यो विषयलाई म यति भन्छु कि अब यसको समाधानतिर जाउँ, यसलाई राजनीतिक रङ नदिउँ, राजनीतिक विषय नबनाऊ, यसलाई चाहिँ अब समाधानको बाटो रोजौँ।
तर समाधान हुने कि हेमन्तजी, यहाँ त पुतला दहन भइसक्यो।
यो सत्ता पक्ष प्रतिपक्ष नभनिकन सबैको दायित्व हो यो। के सत्ता पक्ष प्रतिपक्ष? यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्ने हुन्छ? एउटा नेपाली नागरिकको ज्यान गएको छ अनि यहाँ सत्ता पक्ष प्रतिपक्ष के हेरेर बसेको छ भनेर त्यो तपाईँको चाहिँ यत्रो घाँटी बनाएर चाहिँ युवा भनिएका सांसदहरू चाहिँ कराइरहेछन्। यो सत्तापक्ष प्रतिपक्ष होइन, यहाँ निष्पक्ष हुनपर्छ, निष्पक्ष न्याय हुनपर्छ। मृतकलाई निष्पक्ष न्याय हुन पर्यो, परिवारलाई न्याय हुन पर्यो। सत्तापक्ष प्रतिपक्ष भनेर एकले अर्कालाई दुत्कार्ने र घटनालाई अति रञ्जित बनाएर फेरि यसलाई लम्ब्याउने प्रयत्न कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस्,
तर हेमन्तजी, प्रधानमन्त्री बालेन शाहको पुतला दहन भइसक्यो, गणेश नेपालीको हत्याको जिम्मा सरकारले लिनुपर्ने भन्दै संयुक्त विद्यार्थी सङ्गठनले माइती घरमा प्रधानमन्त्री बालेन शाहको पुतला दहन गरे।
अब हेर्नुहोस्, यो पुतला दहन गर्ने चाहिँ तपाईँको टायर बाल्ने भनेका चाहिँ पुरानो राजनीतिक दलहरूको चाहिँ तपाईँको त्यो संस्कार हो। हेर्नुहोस्, उनीहरूको राजनीतिक प्रशिक्षण भनेकै उनीहरूलाई सुरुमा चाहिँ तपाईँ पुतला दहन गर्न सिकाइन्छ, टायर बाल्न सिकाइन्छ, हेर्नुहोस् खुकुरी हान्न सिकाइन्छ, रत्नपारको रेलिङ मात्न सिकाइन्छ, प्रहरीसँग चाहिँ तपाईँको चाहिँ जुत्न सिकाइन्छ, ढुङ्गा हान्न सिकाइन्छ। हेर्नुहोस्, त्यसले गर्दा पुरानो राजनीतिक दलको चाहिँ विद्यार्थी सङ्गठनहरूले, भातृ सङ्गठनहरूले के गरेन के गरेन गर्यो भन्नेतिर हामी नजाउँ। हेर्नुहोस्, उनीहरूले जे जे गरे नि विगतमा, त्यो विगतमा गरेका कुकर्मको कारणले गर्दाखेरि आज गणेश नेपालीहरूको ज्यान गएको हो के, यो नयाँको कारणले होइन, पुरानोले आजसम्म 36 वर्षसम्म जे जे गर्यो नि त्यसको चाहिँ तपाईँको चाहिँ बाई प्रोडक्ट अहिले गणेश नेपालीको ज्यान गएको, प्रेम प्रसाद आचार्यले आत्मदाह गर्नु परेको। हेर्नु, त्यही यिनीहरूले माइतीघर मण्डलामा गएर चाहिँ रोइकराई गरेर जो चाहिँ पुराना दलका नेताहरू भनेका छन्, कार्यकर्ता भनेका छन्, यिनीहरूले गएर चाहिँ तपाईँको चाहिँ यो लोक रिझाइ काम गरेका हुन्। परिवारका सदस्यहरू जानु स्वाभाविक हो, न्याय खोज्नु स्वाभाविक हो, परिवारको सदस्य जान्छन्, तपाईँ हामी पनि चाहिँ तपाईँको न्यायको लागि बोल्नै पर्छ। हेर्नुहोस् होइन, एउटा युवाको ज्यान गएको छ, बोल्न पर्छ होइन। त्यस कारणले गर्दाखेरि अब पुरानो दलका नेताले यस्तो भन्यो, प्रतिपक्षले यस्तो भन्यो, राप्रपाले यस्तो भन्यो, राप्रपाको सांसदले यस्तो भन्यो, काङ्ग्रेसको सांसदले यस्तो भन्यो होइन, एमालेको सांसदले यस्तो भन्यो भनेर चाहिँ तपाईँले चाहिँ यो विषयलाई बहसको विषय बनाउनै हुँदैन। यिनै पुराना दलहरूले आजसम्म जे जे गरे, जे जे गरे, जे जे गरे, त्यो गरेका कुकर्महरूको बाई प्रोडक्ट हो के यो। त्यस कारणले गर्दाखेरि यसमा नयाँलाई दोष लाउनु पर्ने ठाउँ छैन। तर नयाँलाई दोष लाउनु पर्ने ठाउँ छैन भन्दै गर्दाखेरि नयाँले बाटो बिराउन चाहिँ पाउँदैन। खबरदार, नयाँले बाटो बिराउन चाहिँ हुँदैन। अहिले जसरी चाहिँ तपाईँको चाहिँ अब हिजो मैले मधेसतिर देखेँ प्रधानमन्त्रीको चाहिँ पुतला दहन भएको छ, हेर्नुहोस् मधेसतिर पनि हेर्नुहोस् है, अब आज माइतीघर मण्डलामा त्यो भयो।
हो, मधेसतिर पनि पुतला दहन भयो।
हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यूले पनि मुख चाहिँ खोल्न पर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले अब स्ट्याटस लेखेर हुन्छ कि मुख खोलेर हुनुपर्छ, यसको जवाब चाहिँ दिनुपर्छ। आज प्रधानमन्त्रीज्यू आज आफै सङ्घीय संसदमा उभिएर हेर्नुहोस् केही कुरा बोलिदिनु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो।
हो
हेर्नुहोस्, यो नबोलिकन नलेखिकन बस्नु भनेको पनि यो समस्या समाधानको बाटो चाहिँ होइन। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ कि तपाईँले बोलिदिनुहोस्, परिवारलाई राहत हुन्छ। हेर्नुहोस्, तपाईँको विरुद्धमा पुराना दलका नेताहरूले जुन ढङ्गले अहिले नाराबाजी गरिरहेछन् हो, यो र घटनाको छिटोभन्दा छिटो समाधानतिर लान पनि प्रधानमन्त्रीज्यूले मुख चाहिँ खोल्न पर्छ। किन भन्दा अब हिजोको दिनको स्ट्याटस अहिले प्रधानमन्त्रीज्यूको स्ट्याटस सोसियल मिडियामा आइरहेछ।
हो
प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दाखेरि प्रधानमन्त्रीज्यूले जसरी स्ट्याटस लेख्नु भएको थियो सरकार असफल भयो भनेर, अब आज त्यही स्ट्याटस सेयर गरेर एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीले सरकार असफल भयो, बालेन्द्र शाह राजीनामा दिए भनिरहेछन्।
हजुर
हेर्नुहोस् है, भने पछाडि प्रधानमन्त्रीज्यूले यो विषयमा बोल्न चाहिँ पर्छ अथवा आज स्ट्याटस लेख्न पर्यो होइन। प्रधानमन्त्रीज्यू त चाहिँ तपाईँको चाहिँ देशको अभिभावक हो नि, देशको कार्यकारी हो क्या।
हो
किन भन्दा फेरि ती गणेश नेपाली त जेनजी आन्दोलनका योद्धा पनि रहेछन्।
हो, 25 वर्षको युवा।
25 वर्षको युवा जेनजी आन्दोलनमा सहभागी भएको र त्यही जेनजी आन्दोलनको जगमा प्रधानमन्त्रीज्यू बालेन्द्र शाह प्रधानमन्त्री भएको, त्यही जेनजी आन्दोलनको नेतृत्व गरेको भएको कारणले गर्दा सुदन गुरुङ गृहमन्त्री भएको। हेर्नुहोस्, र जेनजी आन्दोलनमा उनी घाइते पनि भएका रहेछन्।
हो
हेर्नुहोस्, गणेश नेपाली जेनजी आन्दोलनमा घाइते पनि भएको र त्यही जेनजी आन्दोलनको जगमा सत्तामा पुगेकाहरूले चाहिँ अब आवाज सुन्ने कि नसुन्ने अथवा उचित समाधान गर्ने कि नगर्ने भन्ने प्रश्न हो। तर सुदन गुरुङ जो जेनजी आन्दोलनको अगुवा हुनुहुन्थ्यो उहाँले नै हामीले अथक प्रयास गऱ्यौँ बचाउनुको निमित्त, सुरक्षाकर्मीदेखि लिएर ट्राफिक प्रहरीहरू 24 घन्टा खटिएर घरि एयरपोर्ट घरि हस्पिटल होइन, विभिन्न ठाउँमा फोन संवाद, दिल्लीका हस्पिटलमा फोन संवाद, एयरपोर्टबाट हस्पिटल लान सक्ने व्यवस्था, यी सबै गर्दा पनि अब हामीले त्यो लान सक्ने अवस्था भएन। भनिसके पछाडि अब यसले त चाहिँ तपाईँको चाहिँ बिरामी त गम्भीर प्रकृतिमा गइसकेको रहेछ, यो त पुष्टि भयो। अब कतिपयले चाहिँ बर्न हस्पिटल नलगेर किन वीर हस्पिटल लग्या पनि भनिरहेछन्।
हो
हेर्नुहोस् है, अब वीर हस्पिटलबाट बर्न हस्पिटल लान सक्ने स्थिति नै रहेनछ के बुझ्दाखेरि, कि पहिले घटनास्थलबाट किर्तिपुर लान पर्थ्यो बर्न हस्पिटल, हेर्नुहोस् है, तर अब त्यहाँबाट वीर हस्पिटल ल्याइसके पछाडि किर्तिपुरको बर्न हस्पिटल लान सक्ने अवस्थै रहेनछ, एयरपोर्टसम्म लान सक्ने त अवस्था भएन। हेर्नुहोस् भने एकदम क्रिटिकल अवस्थामा रहेछ नि त। र कतिपयले फेरि अर्को के भनेको छन्, ए नेता आउँदा चाहिँ एयर एम्बुलेन्समा, हेर्नुहोस् चन्द्र भण्डारीलाई एयर एम्बुलेन्समा, झलनाथ खनालको श्रीमतीलाई एयर एम्बुलेन्समा दिल्ली पुर्याइयो, बचाएर ल्याइयो, जनताको छोराछोरीलाई चाहिँ वीर हस्पिटलमा भनिरहेछन् फेरि कतिपयले। यसो हेर्दा पनि हो पनि, हेर्नुहोस् यसो हेर्दाखेरि हो पनि नि फेरि होइन, उनीहरू त बचेर आए, चन्द्र भण्डारी पनि बचेरै आए, 2-3 महिना 3-4 महिना हस्पिटल बसेर होइन। झलनाथ खनालको श्रीमती पनि बचेरै आउनुभयो, शुभकामना छ, 5-6 महिनै हस्पिटल बसेर हेर्नुहोस् अहिले पनि उपचारमा हुनुहुन्छ होइन। अहिले पनि चाहिँ तपाईँको चन्द्र भण्डारीको पूर्णतः निको भइसकेका छैन, कहिले कहिले हामी चाहिँ ब्यान्डेज लगाएर देख्छौँ हाततिर, हेर्नुहोस्। तर अब नेतालाई एउटा व्यवहार, जनतालाई एउटा व्यवहार चाहिँ हो कि होइन, अथवा लानै नसक्ने परिस्थितिको पनि त त्यहाँ चाहिँ मूल्याङ्कन भएको छ नि। त्यसले गर्दा नेतालाई सर जनतालाई पनि एयर एम्बुलेन्समा दिल्ली लान खोजिएकै हो, प्रयत्न भएकै छ। यो जसले बिचमा बसेर अनर्गल प्रचार गर्ने र नेता र जनताबीच फरक व्यवहार गर्यो राज्यले भन्ने भाष्य सिर्जना गर्न खोज्दैछ नि, तिनीहरूको निमित्त पनि मुख थुन्ने गरी हामीले जवाब के दिनुपर्छ भन्दा गृहमन्त्रीज्यू 24 घन्टा एयरपोर्टमा हुनुहुन्थ्यो, लान सक्ने अवस्था भएन। नहुँदाखेरि चाहिँ अब भनौँ न अब 24 घन्टा नपुग्दै त डेथ भइसक्यो बिरामीको। हेर्नुहोस् त, हिजो चाहिँ तपाईँको चाहिँ दिउँसो घटना हो होइन, आज चाहिँ तपाईँको चाहिँ डेथै भइसक्यो बिहानै। भनेपछि पछाडि त यो त 15-16 घन्टामा डेथ हुने परिस्थिति भइसकेको रहेछ भनेपछि त त्यो त ठुलो जलन हो। त्यस कारणले गर्दाखेरि अब यहाँ जनताको छोरो र चाहिँ तपाईँको चाहिँ नेता भनेर विभेद गरिएको पनि देखिया छैन। फेरि अब पुरानो भए के हुन्थ्यो भन्न सकिन्न, किन भन्दा मान्छेहरू इष्ट पड्केर चाहिँ किर्तिपुरको बर्न हस्पिटलमा चाहिँ तपाईँको चाहिँ उपचार नपाएर चाहिँ मरिरहेको हुन्छन् होइन। तपाईँ हामीले देखाएको छौँ ग्यास पड्केर त्यस्तै भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अब चाहिँ सुविधा सम्पन्न हस्पिटलमा लगेका थिएनन् हिजोका सरकारले, तर यसपालि प्रयत्न त गरे हो नि होइन। प्रेम प्रसादै आचार्यलाई पनि त तत्कालीन सरकार को थियो भन्नुहोस् त, यी पुरानोको सरकार होइन, यिनीहरूले लगे त दिल्ली लगेनन् नि, किर्तिपुरमा लगे त्यहीँ ध्यान गयो उहाँको। दिल्ली लान सके भए त कमसेकम प्रयत्न पनि गरेनन् क्या, उच्चारण पनि गरेनन्, दिल्लीको एयर एम्बुलेन्सको उच्चारण पनि गरेनन् प्रेम प्रसाद आचार्यको समयमा। हेर्नुहोस् उनको यहीँ डेथ भयो। कमसेकम अहिले त प्रयत्न त भएको हो नि, प्रयत्न नभएको होइन। तर गृहमन्त्रीज्यूले सक्दो प्रयास गर्नुभयो, गृहमन्त्रीज्यूलाई सलाम छ। तर प्रधानमन्त्रीज्यूको जवाफ अथवा प्रधानमन्त्रीज्यूको बोली आएन। प्रधानमन्त्रीज्यूको बोली चाहिँ चाहिन्छ, प्रधानमन्त्रीज्यूको जवाफ चाहिँ चाहिन्छ। प्रधानमन्त्रीज्यूले जनतालाई सम्बोधन चाहिँ गर्नुपर्छ, परिवारलाई सम्बोधन चाहिँ गर्नुपर्छ। त्यो स्ट्याटसै लेखेर होस् अथवा अझै उपयुक्त त उहाँले बोलेर नै अझै सर्वोत्कृष्ट त के हुन्थ्यो भन्दा आज सङ्घीय संसद नै उपस्थित हुनुपर्थ्यो प्रधानमन्त्रीज्यू। त्यो चाहिँ फेरि हो, किन भन्दा अहिले सबैले प्रधानमन्त्री खोजिरहेछन्। हेर्नुहोस्, प्रधानमन्त्री खोजिरहेछन्, तर प्रधानमन्त्री कहाँ हुनुहुन्छ कसैलाई अत्तोपत्तो छैन। हेर्नुहोस्, वातावरण चाहिँ त्यो हो, परिस्थिति चाहिँ त्यो हो। तर सरकारले गर्नै नखोजेको, सरकारले नै मारेको त्यो चाहिँ होइन।
एवं अब यो विषयलाई राजनीतिकरण गरिएको त अब जेनजी अभियन्ता रक्षा बमले गणेश नेपाली जेनजी आन्दोलनकारी हो, तिमीहरूको शासनमा मृत्युसँग जुधिरहेको व्यक्तिको ज्यान गयो, ट्राफिक नियम उल्लङ्घनमा हजारौँ लाखौँ जरिवाना तिमीहरूले आफ्नै आर्थिक हैसियत अनुसार लगाउँदैछौ भन्नुभएको छ।
अब हेर्नुहोस्, मैले एउटा डाटा हेरेको थिएँ, दैनिक 21 जना नेपालीहरूले आत्महत्या गर्ने रहेछन्। त्यो आत्महत्याका नै विभिन्न चाहिँ प्रकृति हुन्छ। कोही चाहिँ तपाईँको चाहिँ हाम फालेर मर्ने। हेर्नुहोस्, हिजो मात्रै पनि एकजना महिलाले पुलबाट चाहिँ त्यो धोबी खोलामा रातो पुलबाट हाम फालिन्, उनको चाहिँ ज्यान गयो, लास भेटियो बल्खुमा। हेर्नुहोस् है, हिजोकै घटना हेर्नुहोस्, त्यो घटना ओझेलमा पर्यो, त्यो पनि अर्को नेपालीको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ आत्महत्या हो। कारण के हो खोज्ने प्रयत्न पनि भएको छैन आजसम्म। हेर्नुहोस्, किन ती महिलाले त्यस्तो भेल आएको खोलामा जम्मा हाम फालेर परिवारका सम्पूर्ण सदस्य बिर्सेर आत्मा चाहिँ हत्या गरिन् त? हेर्नुहोस्, आत्मदाह भन्नु आत्महत्या भन्नु दुइटै सुसाइड हो। हेर्नुहोस्, त्यहाँ हामीले खोज्ने प्रयत्न गरेका छैनौँ। फेरि राज्य एकातिर मात्रै लाग्यो, यहाँ पुरुष उता महिला। हेर्नुहोस् है, अब अर्को कुरो, मान्छेले चाहिँ आत्महत्याको चाहिँ विभिन्न प्रकृति, अब जस्तै फाल हानेर मर्ने होइन, चाहिँ तपाईँको चाहिँ सुर्किनी लगाएर चाहिँ सुसाइड गर्ने, विष खाएर मर्ने, आत्मदाह गर्ने होइन, यी किसिमका चाहिँ मानिसहरूले चाहिँ यी चाहिँ विधिहरू अपनाउने रहेछन् होइन। यो हरेक दिन 21 जना नेपालीले आत्महत्या गर्ने रहेछ र सबभन्दा बढी आत्महत्या चाहिँ इलामका जनताले गर्ने रहेछन्। इलाम जिल्लामा सबैभन्दा बढी आत्महत्या। त्यो इलाम जिल्लालाई त के भनिरहेछ भने त्यो चाहिँ 7 अको जिल्ला भनिने रहेछ कि इलामलाई चाहिँ। अदुवा, अकबरे, अम्रिसो होइन, चाहिँ त्यो अलैँची, अनि चाहिँ हुँदाहुँदै लास्टमा चाहिँ आत्महत्या गरेर 7 अको जिल्ला भन्ने रहेछ इलामलाई। हेर्नुहोस् है, अम्रिसोको निमित्त पनि प्रख्यात, अकबरे खुर्सानी, अलैँची, हेर्नुहोस् अदुवा, यसै गरी चाहिँ आत्महत्या पनि पर्दो रहेछ। सबैभन्दा बढी आत्महत्या चाहिँ त्यहाँ हुने रहेछ। अब हामीले त्यसको चाहिँ कारण पनि खोज्ने प्रयत्न गरेनौँ, किनभने दैनिक 21 जनाको त ज्यान गइरहेछ, आत्महत्या भइरहेछ। हेर्नुहोस्, जलनको कुरा छुट्टै भयो, आत्मदाहको कुरा एउटा भयो, त्यो आत्महत्याका प्रकारहरूमध्येको एउटा प्रकार हो क्या, एउटा विधि हो क्या त्यो, होइन।
हो।
अब टोल टोलमा भइरहेको हुन्छ नि, टोल टोलमै पनि चाहिँ तपाईँको चाहिँ झुन्डेर मरिरहेको हुन्छन्। त्यो कारण हामीले खोजेनौँ कहिले पनि, होइन। त्यो चाहिँ पारिवारिक कारण थियो कि होइन, यस्तै चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेसन थियो कि होइन, अथवा सरकारले गरेको अत्याचार थियो कि होइन। त्यति मात्रै होइन, अदालतमा मुद्दाका विषयलाई लिएर समयमा अदालतको मुद्दा फर्चोट नहुँदाखेरि मान्छेले आत्महत्या गरेका छन्। अब यो कसलाई दोष दिने? हेर्नुहोस्, एउटा मुद्दा सल्टिनको निमित्त 60-65 वर्ष लाग्छ भने त्यो मान्छेले कुन बाटो रोज्छ भन्नुहोस् त? मुद्दा लड्दा लड्दा चाहिँ तपाईँको उसले सम्पूर्ण सम्पत्ति गुमाइसकेका हुन्छ। अदालतले चाहिँ तपाईँको चाहिँ हेर्दा हेर्दै हेर्न नमिल्ने, पेशी नचढ्ने, हेर्नुहोस् त, यसरी चाहिँ तपाईँको टारिदिन्छ। यस्तो नि हुन्छ। यो विधिमा पनि हेर्नुहोस् है, मुद्दा नसल्टेको कारणले गर्दा, फरफारक नभएको कारणले गर्दा नि मान्छेले आत्महत्या गरेका हुन्छ। अस्ति एसईको रिजल्ट भयो, परीक्षामा फेल हुँदा पनि धेरैले आत्महत्या गरे।
हो।
हेर्नुहोस्, अस्ति 12को रिजल्ट भयो, 12को रिजल्टमा भने जस्तो जिपिए आएन भनेर चाहिँ विद्यार्थीले आत्महत्या गरे।
हो।
हेर्नुहोस्, अदालतले समयमा निर्णय नगर्दाखेरि आत्महत्या गरिरहेछ। हेर्नुहोस्, भीमराव गृहमन्त्री थिए, एमालेको एकजना बोनाफाइड कार्यकर्ताको छोरो भीमरावले जागिर दिएन भनेर बल्खुमा चाहिँ तपाईँको पार्टी कार्यालयमा चाहिँ रुखमा चाहिँ तपाईँको चाहिँ डोरीले सुर्किन लाएर आत्महत्या गर्यो। हेर्नुहोस्, एमालेको पार्टी कार्यालय बल्खु थियो, पार्टी कार्यालय परिसरभित्र रुखमा चाहिँ तपाईँको चाहिँ मेरै पार्टीको सरकार हुँदा पनि मेरो एउटा छोरालाई चाहिँ करारको जागिर पनि नदिने भनेर चाहिँ तपाईँको त्यो रुखमा चाहिँ आत्महत्या गरेको छ। हेर्नुहोस्, हामीले त्यो समय देखाएको छौँ। कतिपय सञ्चारकर्मीहरू पनि चाहिँ अस्ति भर्खर मात्र पनि आत्महत्या गरे।
हो।
हेर्नुहोस्, होइन, त्यो कतिपयको त महत्त्वकाङ्क्षा बढी हुँदा पनि के, हेर्नुहोस्, हिजो जुन चाहिँ स्तरमा जीवन थियो त्यो जीवनबाट महत्त्वकाङ्क्षा बढ्दै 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 गयो, अन्ततोगत चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ आफ्नो उद्देश्य पुरा हुन सकेन, चारैतिर ऋणले चाहिँ तपाईँको थोपरियो, बाटो के भन्दा आत्महत्या रोज्न थाले। अब हेर्दै जानु होला, सहकारी पीडितहरू आत्महत्या गरेका गरेछन्, लघुवित्तका पीडितहरू त्यसरी नै आत्महत्या गरेका छन्।
हो।
झापामा एउटै रुखको एउटै हाँगामा दिदीबहिनीले आत्महत्या गरेर मऱ्यो, तर त्यो विषय आएन क्या। हेर्नुहोस्, किन आएन त्यो विषय? लघुवित्त र सहकारीका यी ठगहरूले चाहिँ तपाईँको चाहिँ लपेट्दाखेरि दिदीबहिनीले एउटै रुखको चाहिँ हाँगामा झुन्डेर आत्महत्या गर्नु पर्यो। यो विषय चाहिँ तपाईँको त्यसरी बहसमै आएन, सरकारको कानमा परेन। तत्कालीन सरकारले यो विषयलाई इस्यु नै मानेन। जनता छोरीछोरी मर्या हो, नेता त मर्या होइन नि भन्ने सोच्यो अघिल्लो सरकारले। हेर्नुहोस्, अब हेर्दै जानु होला, सेयर कारोबार गर्नेहरूको अब त्यही दुर्दशा आउँदैछ। 2900 3000 पुगेको नेप्से अहिले 2600मा घट्यो। 1 करोड लगानी गरेको मान्छेको अहिले चाहिँ 25 लाख 30 लाखमा चाहिँ तपाईँको चाहिँ झरेको छ। 1 करोडबाट 1 करोड लगानी गरेको। हेर्नुहोस्, नयाँ सरकार बनिसके पछाडि अब चाहिँ त्यो 3000बाट नेप्से 5000मा पुग्ला, 1 करोडको 3000 3 करोड पुग्ला र घर घडेरी चाहिँ गरौँला भनेर बसेको मान्छे, त्यो बैङ्कबाट ऋण लिएर चाहिँ गरेको मान्छे अहिले त्यो 1 करोड पैसा पनि 30 लाखमा 25 लाखमा झरिसक्यो। अब हेर्दै जानु होला, सेयर कारोबार गर्नेहरूको पनि त्यही दुर्दशा आउँदैछ। मुलुक यता ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने सम्भावना छ भनेर अब अर्थमन्त्रीज्यूले बोल्न थालिसक्नु भएको छ। अब हेर्नुहोस् के हुन्छ, हेर्नुहोस्। तर अब यसको समाधानको बाटो खोज्ने हो क्या हामीले? सरकार जिम्मेवार हुने भनेको चाहिँ समाधानको बाटो खोज्ने हो। अब यस्तै घटना सेयर कारोबारीमा भयो भने 65 लाख छन् हो सेयरमा कारोबार गर्नेहरू। हेर्नुहोस्, तपाईँ हामीलाई कसैको छैन, कसैको थोरै थोरै छ होइन, त्यही पनि हिजो आइपिओ भरे हो, आइपिओ किने हो, केही छैन भन्ने पर्यालाई चाहिँ तपाईँको चाहिँ त्यस्तो चिन्ता छैन।
तर घर राखेर, जग्गा राखेर, बैंकबाट लोन लिएर सेयरमा लगानी गर्नेहरूको अवस्था हेर्नुहोस् त कुन हालत छ। मान्छे कतिपल्ट हार्ट एट्याक भइसक्यो, मैले चिनेका साथीहरू कतिपल्ट हार्ट एट्याक भइसक्यो। हेर्नुहोस् यही पछिल्लो चाहिँ तपाईँ यो 3 महिनाको समयमा हेर्नुहोस्। भनेपछि पछाडि अब यो हरेक क्षेत्रमा यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ दुर्घटनाहरू निम्तिन सक्ने मैले प्रबल सम्भावना देख्छु। अब यता सचेत हुने हो, हेर्नुहोस् यता चाहिँ सचेत हुने हो। अब प्रेमप्रसाद आचार्यहरू जस्ता अरू प्रेमप्रसाद आचार्यहरू आत्मदाह गर्ने वातावरण नबनोस्, हामीले त्यति बेलै भनेका थियौँ। फेरि गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने अवस्था आयो। गणेश नेपाली जस्ता अरू गणेश नेपालीहरूले आत्मदाहको बाटो रोज्न नपरोस्, त्यो सरकारले चाहिँ त्यो तिनै तहको सरकार जिम्मेवार होस्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। अब यो अर्थतन्त्रलाई कसरी सुधार गर्ने, यो पारिवारिक कलह भन्ने कुरा सबै कुराको मुख्य जडै अर्थतन्त्र हो क्या। तपाईँसँग छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी हो क्या। हेर्नुहोस् तपाईँसँग टन्न चाहिँ तपाईँको चाहिँ खल्तीमा चाहिँ पैसा छ भने तपाईँलाई भोक पनि लाग्दैन। हेर्नुहोस् तर तपाईँको जब चाहिँ तपाईँको खल्ती रित्तिँदै जान्छ, तपाईँलाई भोट लाग्ने, छटपटी हुने, मानसिक तनाव हुने, रिस उठ्ने, आत्मदाहको बाटो रोज्ने अथवा चाहिँ अरू अरू किसिमका चाहिँ तपाईँको चाहिँ अपराधका घटनाहरू घटाउने, आपराधिक घटनाहरू घटाउने।
हो, पारिवारिक कलह हुने।
तपाईँहरूले सुन्यौ नि अस्ति मात्रै हेर्नुहोस् त, देवरले भाउजूलाई मार्यो अरे, के कारणले भन्दा भाउजूको समेत सम्पत्ति खानको लागि। घटना यस्तो आउन थाल्यो के, छोराले बाउलाई खुकुरी हान्यो, मिडियामा बोल्दै हिँड्नु भएको छ नि एकजना, के कारणले भन्दा अरबौँको सम्पत्ति थियो अरे, बाउको सम्पत्ति घोप्लाक्कै खान पाएन भनेर छोराले खुकुरी हान्यो। अहिले मिडियामा बोल्दै हिँड्नु भएको छ एकजना प्रोफेसर जस्तो मान्छे, अरबौँको सम्पत्ति छ अरे, घोप्लाक्कै छोराले खुकुरी हान्यो। यहाँ हेर्नुहोस् बाल बाल बाँचेर आयो भने यस्तो छ। हेर्नुहोस् त्यति मात्रै होइन, हिजोको घटना, हिजोकै घटना, छोरीले आमालाई चाहिँ तपाईँको चाहिँ 7 लाखको सुपारी दिएर चाहिँ तपाईँको चाहिँ हत्या गर्न लागेको छ। किन भन्दा आमा एकल आमा रहेछ, चाहिँ तपाईँको चाहिँ दाजुभाइहरू कोही पनि रहेनछ, उनी एक्लै रहेछिन्। आमाले चाहिँ तपाईँको त्यो सम्पत्ति दिन नमान्ने, म बाँचुन्जेल दिन्न भन्ने, ए बाँचुन्जेल नदिने त त्यो तँलाई सिद्ध्याइदिउँ भनेर आमालाई सिद्ध्याएर सम्पत्ति खानको निम्ति 7 लाखको सुपारीमा चाहिँ हिजोको घटना हेर्नु न, अनलाइनहरूमा आइरहेछ, यस्तो घटेको छ। भनेपछि यो सबै कुरा कहाँ जोडिने रहेछ भन्दा पैसामा। अब हिजोको घटना पनि त्यही 1000को चिटमा हेर्नुहोस् त, 1000को चिटले ज्यान लियो। हेर्नुहोस् त, सबैभन्दा चाहिँ तपाईँको चाहिँ शत्रु त के रहेछ, पैसा रहेछ नि वास्तवमा। हेर्नुहोस् यो पैसाको मुख चाहिँ तपाईँको कालो हुन्छ भन्छन् नि। हेर्नुहोस् अब अहिले हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको समाज छ, नदिउ लम्पसार परेर हात थाप्छ, मर्ने नै भइसक्यो, तपाईँले यति गर्नुभयो भने त त्यो ठुलो गुण हुन्थ्यो। हेर्नुहोस् मेरो चाहिँ छोराको जीवन आउँथ्यो, मेरो जीवन आउँथ्यो, श्रीमानको जीवनै फेरिन्थ्यो। दिउ माग्दा माग्दा होइन उल्टो चाहिँ तपाईँको चाहिँ पिट्ला पनि डर हुन्छ। हेर्नुहोस् म आफै चाहिँ त परेको छु। हेर्नुहोस् कस्तो समाज छ यो, हेर्नुहोस् त, गुण गर्यो चाहिँ तपाईँको चाहिँ उल्टो बैगुनी ठान्छ। हेर्नुहोस् त्यही सबै कुराको चाहिँ तपाईँको चाहिँ यो आर्थिक कारोबार, पैसाको लेनदेन चाहिँ यो पैसाको मूल त्यसै कालो हुन्छ भनेर रहेनछ होइन, त्यसै चाहिँ तपाईँको चाहिँ नभई पनि नहुने। हेर्नुहोस् धेरै हुँदा पनि नहुने के फेरि। हेर्नुहोस् त्यो माया बैगुनी नभई नहुने भने जस्तो रहेछ कि पैसा भन्ने कुरा चाहिँ, नभई पनि नहुने, धेरै हुँदा पनि शत्रु धेरै बढ्ने।
हो,
हेर्नुहोस् ए योसँग त कति छ भन्दा यति छ, अब यसलाई के सिद्ध्यो भने यसलाई बाटो रोक्ने हो कि, यसलाई फसाइदिने हो कि, यसलाई हनी ट्र्याप गर्ने हो कि। हेर्नु न अहिले त्यो हनी ट्र्याप कस्तो च्यापच्याप्दी छ, हेर्नु त, बाँच्नै मुस्किल छ मान्छे अहिले यहाँ हनी ट्र्यापमा परेर। घटना सुन्नु नि, ऊ टिकटकबाट हेर्नुहोस् त, उहाँ न कर तिर्न पर्यो न मेहनत गर्न पर्यो, टिकटकमा आएर लाइभ बस्दियो हेर्नुहोस्, अनि अफलाइन गयो वाट्सएपतिर अथवा चाहिँ स्नोच्यापतिर कता कता कुराकानी गर्यो, भेटघाट गर्यो, त्यस पछाडि त भेटघाट बाक्लिँदै जान्छ। अनि चाहिँ तपाईँको चाहिँ पहिला यत्रो बिटो, त्यस पछाडि यत्रो बिटो, बिटो पनि बाक्लिँदै जान्छ, हुँदा हुँदा 4 करोड रे। अहिले हेर्नुहोस् त जेलको चिसो खाइरहेछ। हेर्नुहोस् कस्तो चिज होला यो, भन्नुहोस् त। सँगै बस्ने, सँगै खाने, एउटै प्लेटमा खाने, एउटै चाहिँ तपाईँको चाहिँ बेडमा सुत्ने, हेर्नुहोस् धेरै रात पनि बिताउने, अनि अन्ततोगत्वा त यति दिन्छ त्यति दिँदैन, छैन भने तँलाई सिद्ध्याइदिउँ, फसाइदिउँ, ल हेर्नुहोस् त कस्तो जमाना आयो भनिसके पछाडि यो सबै के कारणले, पैसाको कारणले भएको छ। त्यही भएर यो साइकोलोजिकल पाटो पनि क्या, हामी साइकोलोजिकल पाटो पनि हामीले हेर्न पर्छ। मैले त हेर्नुहोस् 3-4वटा कार्यक्रमहरू चलाएँ होइन। यो समाज चाहिँ तपाईँको चाहिँ साइकोलोजिकल्ली यो परिवारमा चाहिँ कस्तो रहेछ त अहिले होइन, यो सोसल मिडियाले चाहिँ यो चाहिँ मान्छेको साइकोलोजीमा कस्तो प्रभाव पारेको रहेछ भनेर मैले कार्यक्रम चलाउँदाखेरि म आफैले अनुभव गरेको कुरा, तारकेश्वर नगरपालिकामा मैले एउटा कार्यक्रम चलाएको, जुन होटलमा कार्यक्रम चलाएको त्यो रिसोर्टमा, त्यो रिसोर्टको साउनीलाई चाहिँ तपाईँको चाहिँ साइकोलोजिकल समस्या रहेछ। हेर्नुहोस्, त्यहाँ चाहिँ ट्रेनिङ चलाउँदै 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 जाँदा त उनले फुत्त उठेर भनिन्, हेर्नुहोस् मलाई त यही समस्या छ, ल हेर्नुहोस् हिम्मत गरेन कि अरू लुकाए, कतिपयले लुकाए, उनले हिम्मत गरेन, मलाई यही समस्या यही छ, अहिले जे जे चाहिँ तपाईँको सरले पढाउनु भयो ठ्याक्कै मेरो समस्या यही छ, अब म योबाट छुटकारा कसरी पाउने हेर्नुहोस् भन्ने छ। बालबच्चाले यसो च्याँ गरेर रिस उठिहाल्ने, हेर्नुहोस् थप्पड दिनु मन लाग्ने अरे के, हेर्नुहोस् बालबच्चाको त तपाईँको त्यो बानी नै हो नि होइन, च्याचु त गरिहाल्छ नि, हेर्नु हामीलाई लात्ता हान्छ होइन, कपाल भुत्याउँछ होइन, टोक्न जान्छ होइन, त्यो त बालबालिकाको त्यो व्यवहारै हो त, त्यो त नर्मल व्यवहार हो, एबनर्मल होइन नि।
हो
तर पड्काइहाल्न मन लाग्ने रे, हेर्नु ठुलो मान्छे त पड्काउन मन लाग्ने, रिस उठिहाल्ने, शान्त ठाउँमा गएर एक्लै बस्न मन लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, हेर्नुहोस् गफ गर्नै मन नलाग्ने होइन। खालि के गर्ने भन्दा चाहिँ तपाईँको चाहिँ एक थाल घिच्यो, ओछ्यान मिच्यो, मोबाइल थिच्यो, यतिभन्दा गर्न मन नलाग्ने थियो। हेर्नु यतिभन्दा क्या, एक थाल घिच्यो चाहिँ ओछ्यान मिच्यो, मोबाइल थिच्यो भन्दा गर्न मन नलाग्ने मान्छे पछाडि त मान्छे त गइसक्यो, बिरामी भइसक्यो, डिप्रेसनमा गइसक्यो। त्यही अब यो चाहिँ समाजमा हेर्नुहोस्, यो घरहरूको कहानी हो। हेर्नुहोस् यो हरेक घरमा एउटा रोगी छ यसो हेर्नुहोस्, किन तपाईँ हामीलाई पनि कतिपयलाई कति अनुभव गर्नुभएको छ, टोयलेट जाँदा पनि मोबाइल लिएर जानुपर्ने स्थिति भइसकेको छ कतिपयलाई।
हो
हेर्नुहोस् टोयलेट जाँदा पनि मोबाइल नहेरिकन सन्तोष नहुने, त्यो चाहिँ यो फर्स्ट स्टेज हो त्यो। हेर्नुहोस् कसैलाई त्यो छ भने त्यो फर्स्ट स्टेज हो। टोयलेट जाँदा पनि मोबाइल अन गर्नै पर्ने, इयरफोन कानमा राख्नै पर्ने, चाहिँ तपाईँको चाहिँ फेसबुक चलाइहाल्नु पर्ने, युट्युबमा भिडियो हेरिहाल्नु पर्ने, त्यो फर्स्ट स्टेज हो। हेर्नुहोस् त्यहाँबाट सुरु हुन्छ, छोड्नै मन नलाग्ने क्या, सिरानीमै राख्ने, पुरै चाहिँ तपाईँको चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्ड जस्तो, बोयफ्रेन्डले बोयफ्रेन्ड जस्तो, च्याप्या छ च्याप्या छ, हेर्नुहोस् त्यो मन लाग्ने। तर यो पनि एउटा रोग हो। अब यो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ फैलिएको छ। यसमध्ये यी घटनाहरूमा पनि केही न केही कुराले घर गरेको हुनसक्छ, त्यो सम्भावनाको कुरो है, फेरि घर गरेको हुनसक्छ। अब यो कुराबाट छुटकारा पाउनको निमित्त म त के भन्छु भन्दा यो कोरोनाको पिरियड पछाडि, हामी कोरोनाको पिरियड पछाडि हाम्रो बाजे बराजु कुनै पनि पुर्खाले त्यस्तो चाहिँ समस्या भोग्न परेन कि जुन रोगको कारणले गर्दाखेरि परिवारकै सदस्य बिच पनि भेटाट गर्न मिलेन। हेर्नुहोस् श्रीमान श्रीमती पनि एउटा बेडमा सुत्न मिलेन नि, त्यस्तो बनाएको थियो कोरोनाले। हेर्नुहोस् अनि बाहिर निस्किन मिलेन, हिँडडुल गर्न मिलेन, घरमै थुनिनु पर्यो। हो त्यो बेलादेखि चाहिँ नेपाली अथवा संसारकै चाहिँ मानव जातिमा साइकोलोजिकल त्यो इफेक्ट परेको छ। त्यसले चाहिँ तपाईँको चाहिँ घर गरेको छ, मान्छेको चाहिँ तपाईँको चाहिँ यो साइकोलोजिकल्ली उसलाई चाहिँ प्रभाव परेको छ। त्यसले यसमा चाहिँ राज्यले चाहिँ अब कुन ढङ्गले अथवा चाहिँ एउटा राष्ट्रिय कार्यक्रमै लिएर चाहिँ देशव्यापी रूपमा जाने हो कि कसरी जाने त्यो गर्नुपर्छ। होइन भने हेर्नुहोस्, मलाई त अहिले पनि लागेको छ त्यस्तो होनहार युवा, विवाहित युवा, परिवार सबै सोच्ने युवाले परिवारको निमित्त भनेर चाहिँ पठाओ चलाएर पनि गुजारा चलाउने युवाले 1000को चिटमा चाहिँ कसरी त्यो निर्णय लिए होलान्, त्यो पनि झनक्क भन्ने कुरामा चाहिँ मलाई पनि अहिलेसम्म पनि चाहिँ यो पाटो र पक्षबाट पनि अध्ययन गर्नुपर्छ भन्ने लागेको छ।
हो।
खालि त्यो 1000को चिटको मात्रै विषय होइन होला जस्तो लागेको छ मलाई। किन भन्दा यो चाहिँ अहिले समाजमा अरूमा पनि देखिया छ, यो अरूमा पनि देखिएको र बेला बेलामा चाहिँ यसको चाहिँ रिजल्टहरू, आउटकम्सहरू, बाई प्रडक्टहरू निक्लेको मात्रै हो।
अब तर यसलाई राजनीतिक विषय बनाइएको त हेमन्तजी, अब संसदमा यो विषय उठेको छ। आज ज्ञानेन्द्र शाहीले गृह कन्टेन्ट क्रिएटर हो कि के हो, गरिबीको चमेली बोल्दिने कोही छैन, मलाई बोल्न दे सरकार भनेर सत्तामा आएकाहरूलाई म भन्छु गरिबलाई बाँच्न दे सरकार भन्नुभयो नि त उहाँले।
यो ज्ञानेन्द्र शाहीको वाहियात तर्क। पहिलो कुरो उहाँले त्यो माननीय भन्ने पदको चाहिँ ओझ राख्न पर्यो क्या।
हेर्नुहोस्, कतै उनीमा पनि यो सबैलाई गाली मात्रै गर्ने क्या, त्यो चाहिँ तपाईँको चाहिँ कुराले घर गरे त छैन। त्यो सांसदहरूको पनि साइकोलोजिकली के हो चाहिँ व्यवहार क्या, हेर्नुहोस्, त्यो पनि मलाई चाहिँ तपाईँको चाहिँ त्यो अनौठो लागिरहेछ क्या। घाँटीको नसा छिन्ने गरी विषयवस्तु के हो बुझ्दैनन् होइन, कहाँबाट त्यो उत्पादन भयो, त्यो विषयवस्तु अथवा त्यो दुर्घटनाको ओरिजिन के हो क्या, पहिला दुर्घटनाको ओरिजिन पत्ता लगाउनु पर्यो क्या हामीले। त्यो घटना घट्नुको मुख्य कारकको सहायक कारक के हो, ओरिजिन पत्ता लगाउनु पर्यो। भन्दा यस्ता यो चाहिँ तपाईँको चाहिँ घाँटीको नसा छिन्ने गरी चाहिँ तपाईँको प्रतिपक्ष भन्ने, अनि चाहिँ तपाईँको चाहिँ त्यो भ्युजको निमित्त लाइक सेयर र कमेन्टको निमित्त चाहिँ सङ्घीय संसदमा गएर तपाईँ हामीले दिएको चाहिँ तलब भत्ता पचाउने यी भतुवाहरूको पनि तपाईँको चाहिँ हामीले चाहिँ यो कुरा गर्नुपर्छ क्या। तर यिनीहरूले पनि चाहिँ तपाईँ ठिक कुरा गरिरहेको छैनन्। हेर्नुहोस्, यो कुरा गर्न पाइन्छ र भने क्या। अहिले त सबै मिलेर समस्या समाधान खोज्ने हो नि, समस्याको समाधान गर्न खोज्ने हो क्या। अहिले हामीले समस्यालाई झन् चाहिँ त्यो आलो घाउमा नुनचुक छर्ने होइन अहिले। हेर्नुहोस्, फेरि सडकमा मान्छे उचालेर दुर्घटना गराउने होइन। यति बेला सांसद भनेको जनताको नोकर हो, जनताको भात खाछ उनीहरूले, जनताको घाँस खोसेको छ, तपाईँ हाम्रो घाँस खोसेर खाएको। हेर्नुहोस्, सांसदको तलब भत्ता भनेको तपाईँ हामीले कर नतिरी सुख पाउँछौँ। अघि हामी पनि कुरा गर्दै थियौँ नि, यतिवटा शीर्षकमा कर लाउँछ, कसरी तिर्ने, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो अहिलेको समय भनेको सांसदहरूले समस्याको चाहिँ समाधान निकाल्ने हो। हेर्नुहोस्, समस्यालाई झन् चाहिँ तपाईँको चाहिँ नुनचुक छर्की होइन, झन् चाहिँ समस्यालाई जटिल बनाउने होइन हो।
राजनीतिकरण गरिएको त संसदीय
यो राजनीतिकरण गर्यो, राजनीतिकरण चाहिँ गर्न दिनु हुँदैन। अब एउटा हुनार युवाको ज्यान गएको छ, अब त्यहाँ पार्टीको झन्डा लिएर जान थाल्छ के? हेर्नुहोस् त, फलानु दलको फलानु दलको फलानु दलको विद्यार्थी युनियन युथ फोर्स भनेर, अनि मान्छेको चाहिँ त्यहाँ लास भएको छ, ज्यान गएको छ, परिवारको सदस्य विचलित छन्, अनि पार्टीको चाहिँ तपाईँको चाहिँ त्यहाँ झन्डा बोकेर जाने हो त? पार्टीको झन्डा बोकेर चाहिँ राजनीति गर्न पाइन्छ? लासमाथिको राजनीति झन् गर्नै हुँदैन। त्यही गर्दा यो चाहिँ म फेरि पनि हात जोडेर भन्छु कि माननीय सांसदहरूले समस्याको समाधान खोज्नुपर्छ, समस्यालाई चाहिँ तपाईँको चाहिँ बल्झाउनुतिर लाग्नु हुँदैन। अहिले आलो घाउ छ, आलो घाउमा नुनचुक छर्केर झन् चाहिँ त्यो चाहिँ आन्दोलनमा उत्तेजित बनाउने र आफू खेल्ने, आन्दोलनलाई उत्तेजित बनाउने, सकेसम्म आफू हाइलाइट हुने, सडकमा जाने, नेता बन्ने, कतिपयको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कुचेष्टा नै हुन्छ क्या। त्यस्तै कुचेष्टाको एउटा रूप चाहिँ अहिले सङ्घीय संसदमा प्रतिपक्ष दलहरूबाट देखिएको छ। तर गृहमन्त्रीज्यूले बोल्दै गर्दा चाहिँ सबै भावुक भएको देखेँ मैले, यो चाहिँ मलाई ठिक लाग्यो। कमसेकम सबैले त्यो घटनालाई चाहिँ आफ्नो परिवारसँग जोडेर हेरेको देखेँ मैले। आफ्नो परिवारसँग जोडेर हेरिसकेपछि बल्ल मान्छे भावुक हुन्छ। हेर्नुहोस्, त्यो ठुलो स्वरले कराउने चाहिँ तपाईँको चाहिँ अन्टसन्ट बोल्नेले चाहिँ कहिले पनि घटनालाई बुझ्या हुँदैन, गहिरासम्म त्यो जानै सक्दैन, उसले परिवारको समस्या लिँदैन। तर आज सङ्घीय संसदमा चाहिँ केही सांसदहरू चाहिँ भावुक भएर यो विषयलाई चाहिँ तपाईँको आफ्नै परिवारको चाहिँ घटना हो, भोलि मेरै परिवारमा घट्यो भने के गर्ने, जस्तै आजै अक्सिजनको सिलिन्डर पड्केर यहीँ जोरपाटीतिर एकजनाको ज्यान गयो। हेर्नुहोस्, गाडीमा गुडाएर लिएर गइरहेको अक्सिजनको सिलिन्डर कुन हस्पिटलमा लानु खोजेको थियो बिचरा, त्यो गाडीभित्रै पड्क्यो, छेउबाट चाहिँ हिँडिरहेको स्कुटरको चाहिँ तपाईँको चालकको ज्यान गयो। हेर्नुहोस्, छेद विच्छेद भयो, ज्यान गयो। अहिले भर्खरैको कुरा हो। हेर्नुहोस्, घटना यसरी घटिरहेको हुन्छन् क्या, अति पनि राजनीति गर्ने त भने घटना घट्यो, घटना नहुने थियो घट्यो, अति राजनीति गरिदिने त। ती चाहिँ एमाले भन्ने, काङ्ग्रेस भन्ने, नेपाली कम्युनिस्ट पार्टी भन्ने, राप्रपा भन्ने झन्डा गाडिदिने, लास्टमै झन्डा गाडेर चाहिँ राजनीति गरेर त मिल्दैन नि। यो जस्तो अमानवीय त कुनै पनि हुन सक्दैन। त्यही हो, म फेरि पनि भन्छु, प्रधानमन्त्रीज्यूले बोलिदिनुपर्छ, प्रधानमन्त्रीज्यूले लेखिदिनुपर्छ। लेखिदिँदाखेरि राहत, ठुलो राहत हुन्छ। तपाईँ हामीले बोलेकोले त चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई त्यो पुग्छ पुग्दैन, कतिसम्म पुग्छ एउटा कुरो भयो। तर प्रधानमन्त्रीले बोल्दाखेरि वर्ल्ड वाइड हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले अरू केही भन्न पर्दैन, यो नहुन पर्ने घटना भयो होइन, म दुःख व्यक्त गर्दछु र परिवारको सदस्यलाई रोजगारीको व्यवस्था र उनका परिवारका चाहिँ तपाईँको चाहिँ केटाकेटीलाई चाहिँ राज्यले निःशुल्क चाहिँ तपाईँको चाहिँ 12 कक्षासम्मको अथवा डिग्रीसम्मको चाहिँ शिक्षा दिन्छ भने त भइ त हाल्यो त भने। हेर्नुहोस्, अब अहिले सडकमा लाठीचार्ज हुने स्थिति भइसकेको छ।
हो, अहिले विपक्षीहरूले यो देशमा चाहिँ अब गरिबले बाँच्न नपाउने हो भनेर संसदमा वर्षमान पुन भन्दै हुनुहुन्छ कि यो राज्यको असफलता हो कि गरिब दुखी विपन्न सुकुम्बासीहरूले राजधानी वा देशभर बाँच्ने वा जीविकोपार्जन गर्न नपाउने हो, यो सङ्केत हो भन्दै हुनुहुन्छ उहाँ।
अब हेर्नुहोस्, यी सबैले राजनीति गर्न थाले। हेर्नुहोस् त, यिनलाई कत्रो मसला भयो, एकजना युवाले चाहिँ आत्मदाह गर्यो, यिनी सबैलाई चाहिँ तपाईँ राजनीति गर्ने बाटो बन्न लाग्यो, बनाउन लाग्यो, यिनीहरूले यसरी प्रयोग गर्न थाले। यो माओवादी भन्ने पार्टी होइन, हिजो सर्वहारा, गरिब, निमुखा, आदिवासी, जनजाति, महिला, मधेसी, अल्पसङ्ख्यक भनेर नारा उठाउने पार्टी कुन हो? ए माओवादी भन्ने होइन। अनि यो माओवादी पार्टी चार चारपल्ट सत्तामा पुग्यो, कतिजना गरिबलाई चाहिँ यसले चाहिँ धनी बनायो त? चड्कन हान्नु पर्छ नि यिनीहरूलाई, भन्नुहोस् त कतिजनालाई चाहिँ तपाईँको गरिबीबाट माथि उठायो त? यही माओवादीको नारा होइन। हामी कम्युनिस्ट, सर्वहारा, समाजवाद हुँदै साम्यवाद, अब सबैको बराबर। राजा भनेको सामन्ती हो, उसको देशभरमा चाहिँ यति सम्पत्ति छ, सब गरिबलाई चाहिँ एक एकवटा घडेरी छ, चार चार आनाको घडेरी एउटा चाहिँ पक्की घर बनाउन पुग्छ भनेर भाषण दिँदै हिँड्थ्यो यिनीहरू। ए वर्षमान पुनहरू आफू जनयुद्ध गर्दाखेरि देब्रे खुट्टाको चप्पल दाहिने खुट्टा, दाहिने खुट्टा चप्पल देब्रे खुट्टा आउँथ्यो। आज हेर्नुहोस् त, यिनै वर्षमान पुन त्यो लिभरमा समस्या हुँदाखेरि प्लेन चार्टर गरेर चिन बसेर 6 महिना बसेर चाहिँ उपचार गरेर आए। यिनले लानु पर्छ नि हिजो, यिनले लग्यो भने त हुन्थ्यो नि। यिनी नै सरकारमा हुँदाखेरि प्रेमप्रसाद आचार्यको ज्यान गयो होइन, यिनले लानु पर्दैन।
अनि बालेन शाहमाथि प्रश्न उठ्यो नि त, बालेन शाह मेयर हुँदा लेखेको स्ट्याटस बिर्सिनुभयो भनेर काङ्ग्रेसकी सांसदले आज प्रश्न उठाउनुभयो। राज्य आतङ्कको कारण एक युवाले आफ्नो शरीरमा आगो सल्काउँदा समेत राज्य मुखदर्शक बन्नेको भन्ने उहाँको आरोप छ।
यसमा त मैले भनेकै छु त होइन, प्रधानमन्त्रीज्यूले हिजो आफू मेयर हुँदाखेरि सरकारमा पुराना दल थियो, प्रेमप्रसाद आचार्यले चाहिँ आत्मदाह गरे, प्रधानमन्त्रीज्यूले स्ट्याटस त्यति बेला लेख्नुभयो मेयर हुँदाखेरि कि सरकारको औचित्य समाप्त भयो, अब प्रधानमन्त्रीज्यूले बोलिदिनु पर्यो। मैले भनिरहेको छु त यो कुरा त, मैले माग गरिरहेको छु त, प्रधानमन्त्रीले बोलिदिन चाहिँ पर्यो, प्रधानमन्त्रीले लेखिदिन पर्यो, अनि यिनीहरूको चाहिँ मुखमा बुझो लाग्छ। होइन भने यिनीहरूले भनिरहन पाउने भयो क्या, यिनीहरूलाई भनिरहने वातावरण किन दिने भने क्या। प्रधानमन्त्रीज्यू आजै सङ्घीय संसदमा उपस्थित हुनुभएको कति राम्रो हुन्थ्यो भन्नुहोस् त, भन्नै पाउँथेन नि। सुरुमै समय लिएर प्रधानमन्त्रीज्यूले चाहिँ उचित जवाफ दिएको भए आजै चाहिँ तपाईँको चाहिँ आउरे बाउरे धुपौरीहरू चाहिँ तपाईँको चाहिँ बोल्न पाउँथ्यो त। हिजो त्यही जनताको चाहिँ होइन गरिबको एजेन्डा लिएर सरकारमा जाने, सत्तामा जाने, आज त्यही गरिब बिर्सिने यी फटाहरू जो थियो पुराना फटाहरू यिनीहरूले आज बोल्न पाउँथ्यो त होइन। वर्षमान पुनको चाहिँ एउटा कोटको पैसाले गरिबको एउटा घर बनाउनु पुग्छ। हेर्नुहोस् कति कोट फेरे होला यिनीहरूले। प्रचण्ड लगाएको घडीले एउटा गरिबको 50वटा घर बन्न पुग्छ। प्रचण्डको छोरीको त्यो बोकेको गुसीको ब्यागले अर्को 25वटा चाहिँ गरिबको घर बनाउनु पुग्छ। यिनीहरूले त्यो काम कहिले गरे त, कहिले गरे? अनि प्रचण्डको नाति चाहिँ युलेन्समा, अनि प्रचण्डलाई सर्वोच्च कमान्डर बनाएर चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ खालीमा, अहिले पनि बैशाखीमा। अनि यिनले चाहिँ हेरे त जनतालाई गरिब यिनीहरूले देखे, त्यो कालो सिसा भएको गाडीमा चढिसके पछाडि यिनले चाहिँ गरिब देखाएको थियो त्यति बेला। त्यस कारण हो म माग गर्छु, अहिले पनि माग गर्छु कि प्रधानमन्त्रीज्यूले उत्कृष्ट हुन्थ्यो सङ्घीय संसदमा आएर बोलिदिनु भएको भए, त्यो गर्नु भएन। उहाँको कम बोल्ने बानी छ, तर यो त अति आवश्यक बेला थियो, बोलिदिनु भएको भए हुन्थ्यो। बोल्नु भएन, स्ट्याटस चाहिँ लेखिदिनुहोस् न यिनीहरूको मुख बुझलाने गरी। यो त म भनिरहेको छु त, यिनीहरूले भन्नै पर्दैन नि, हामीले भनिरहेको छौँ त। हामीले चाहिँ तपाईँको भक्त भएर चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ बचाउ गरिरहेको हुन्छौँ, तर मैले भनिरहेको हुन्छु भक्तसम्म हो है, अन्धभक्त चाहिँ होइन नि, फेरि अन्धभक्त होइन, त्यही भएर सरकारलाई खबरदारी पनि गरिरहेको छु, यति चाहिँ गर्नुपर्छ भनेर। त्यस कारणले गर्दाखेरि अब यसलाई राजनीतिको रङ छरेर राजनीतिको रोटी सेक्ने, राजनीतिक एजेन्डा बनाउने होइन, सडकमा जाने, पार्टीको झन्डा चाहिँ तपाईँको चाहिँ बोक्ने र चाहिँ तपाईँको अहिलेको सरकारलाई चाहिँ नालायक चाहिँ तपाईँको भनेर सरकारको राजीनामा माग्ने चाहिँ तपाईँको जो दुष्प्रयासहरू भइरहेको छ, यो दुष्प्रयासले फेरि हामी कहाँ जान्छौँ भन्नुहोस् त।
हस्,
अब एक हप्ता पछाडि अर्को घटना होला अरे, अर्को प्रधानमन्त्री आउला, अर्को प्रधानमन्त्री राजीनामा दिने, अर्को 2 हप्तापछि अर्को घटना होला अरे, फेरि राजीनामा दिने, अनि हप्ता हप्ता महिना महिना प्रधानमन्त्री फेरिने। त्यहाँ जिम्मेवार हुनपर्छ, त्यसमा नो if no but. त्यसमा पनि प्रधानमन्त्री त कार्यकारी हो, उहाँ त जिम्मेवार हुनैपर्छ, जवाफ दिनैपर्छ। तर कुन निकायको कारणले गर्दाखेरि यो घटना घटिरहेको छ त्यसको जडमा चाहिँ पुग्नुपर्छ।
जुनसुकै घटनालाई पनि प्रधानमन्त्रीसँग जोड्न, गृहमन्त्रीसँग जोड्न चाहिँ मिल्दैन। अहिलेको यो घटना नगर प्रहरीसँग सम्बन्धित छ, काठमाडौँ महानगरपालिकासँग सम्बन्धित छ। पहिला काठमाडौँ महानगरपालिकाको कार्यकारी चाहिँ तपाईँको चाहिँ प्रमुख र अहिलेको चाहिँ तपाईँको चाहिँ कार्यवाहक चाहिँ तपाईँको चाहिँ नगर प्रमुख सुनिता डङ्गोलको मुखबाट जवाब चाहिन्छ, त्यस पछाडि सरकारले जवाब दिन्छ।
हस्, समय र संवादको लागि धन्यवाद चिमनजी।
धन्यवाद, नमस्कार।